राजालाई चाहिँ विश्वमै पनि छ नि सम्मान गर्ने चलन छ क्या। यो प्रधानमन्त्री भन्ने धेरै हुन्छ भइरहन्छ त्यो त होइन, तर किङ is king भन्ने क्या।
ए
किङलाई अझ किन त्यो बेलायतीहरू स्पेसल अमेरिकनहरू या अमेरिकामा पनि त्यो बेलायतबाट सुरुवात प्रभावित त अमेरिका बेलायत डोमिनेटेड थियो नि त अमेरिका पनि होइन। बेलायतहरूले त्यहाँ किङलाई त्यस्तो सम्मान गर्थ्यो कि त्यहाँ। अनि त्यो कारणले गर्दा यो युरोपियनहरू पनि त्यो कोलोनी हो, बेलायतको कोलोनी हो नि त पहिले त। त्यो कारण कोलोनाइजेसनबाट आएको कारणले गर्दा राजा भनेर एकदम मान्ने के। त्यसरी त्यो जुन 27 सालमा त्यो युएनमा जुन राजा महेन्द्रलाई माने नि उठेको थियो नि, त्यति बेला के थियो भने राजालाई अगाडि राखेर इन्दिरा गान्धीलाई पछाडि राखेको रहेछ कि त्यहाँनिर। इन्दिरा गान्धीको पछाडि रोमा राजा चाहिँ अगाडि। त्यो घटनाले गर्दा इन्दिरा गान्धी यति रिसाए अरे महेन्द्रसँग, त्यहाँदेखिको द्वन्द्व हो कि त्यहाँ। त्यो घटनाले गर्दा महेन्द्र र जुन भारतको चाहिँ नि तसल सुरु भयो नि, त्यो तसलले गर्दा कहाँसम्म पुऱ्यायो है। अब कसैले महेन्द्रलाई आत्महत्या गर्न समेत बाध्य पारिदियो भन्छ होइन। सोनिया गान्धीलाई पशुपतिमा छिर्न नदिनु नि छ नि, ठुलो इस्यु हो क्या त्यो। त्यो समयमा त मैले त केसै खौरेको थिएँ, अहिले पनि याद छ होइन। त्यही भएर त्यो युगो जुन राजाको सवालमा उनीहरू त्यति नेगेटिभ छन् क्या अहिले इन्डियनहरू, अझै पनि अहिले पनि नेगेटिभ छन्।
अहिले पनि। तर मोदीले त नमस्कार गर्छन् हाम्रो राजालाई भन्छन्, अनिखेर अब मोदीले त अहिले नमस्कार गरिरहेछ नि त।
ए मोदीले यो पादरीलाई पनि कस्तो झुकेर नमस्कार गरेको छ, के क्रिस्चियनिटी मान्यो भन्ने अहिले यो राजयोग भन्ने कुरा हो के। राजयोग भएको मान्छेहरू धेरै हुन्छ कि राजयोग पर्ने कुनै समयमा राजयोग पर्ने मान्छेहरू धेरै हुन्छ होइन। त्यो राजयोग परेको समयमा जुन ठाउँमा हो त्यो ठाउँमा बेस्ट हुने हो अरे के,
ए
राजै हुन्छ भन्ने कुरा होइन कि हाम्रो
ए ए मतलब जुन ठाउँमा बेस्ट हुन्छ त्यो ठाउँको चाहिँ राजा हुने भयो।
राजा हुने हो, राजा सरह हुने त्यो ठाउँको। तपाईँ अब पत्रकारिता हुनुहुन्छ, तपाईँले राजयोग परेछ भने यो पत्रकारको तपाईँ नेता बन्न सक्नुहुन्छ, त्यो पनि राजयोगको कुरा हो त के है।
त्यही त त्यो पनि राजयोग भयो।
राजै भएको मान्ने के त्यसलाई। माधव नेपालको आफ्नो इन्टरभ्यूमा के भनेको छ भने यो प्रस्ताव इन्डियाबाट आएको भन्ने कुरा होइन भन्ने कुरा छ, उहाँले इन्कार गरेको। अब त्यति बेला सुरुमा के थियो, गिरिजाले बेबी किङको चाहिँ नि प्रस्ताव राखेको भन्ने कुरा थियो हो। पछि उहाँको इन्टरभ्यूलाई हेर्ने हो भने उहाँले के भने होइन गिरिजाहरू चाहिँ सहमत भएको यो प्रस्तावमा, मलाई पनि कन्भिन्स गर्न खोजेको थियो यो विषयमा, म कन्भिन्स भइनँ। मैले जनताको त्यो मासलाई देखाएर किर्तिपुरको डाँडाबाट जनताको मासलाई देखाएर यिनीहरू मान्दैन भने हो भन्ने कुरा छ। त्यति बेला जेसुकै भयो भने त्यो प्रस्तावलाई दरबारले राजाले इन्कार गरेको भन्ने कुरा छ। त्यति बेला बेबी किङको अवधारणालाई स्वीकार गरेको भए अर्को दरबार हत्याकाण्ड हुन सक्थ्यो भन्नेसम्म कुरा छ है। अहिले पछिल्लो के थियो, के छ भने पछिल्लो चाहिँ नि ज्ञानेन्द्रकै सहमतिमा बेबी किमको अवधारणा अगाडि आएको छ भन्ने कुरा देखिन्छ। बेबी किमको अवधारणाको विषयमा इन्डिया पहिलेदेखि थियो भन्ने कुरा स्पष्ट छ यो विषयमा।
ए इन्डिया पहिलादेखि नै थियो।
इन्डिया स्पष्ट पहिलेदेखि थियो भने स्पष्ट छ हैन। अब इन्डिया किन थियो भन्ने कुरा फेरि हिमाली इन्डियन भएको कारणले त्यो हिमालीले नाइबी चलाउने, त्यो हर्ताकर्ता हुने, फेरि त्यही इन्डियाको पकेटमा जान्छ भन्ने अनुमान लाउने आफ्नो ठाउँमा हो, आरोप लाउने आफ्नो ठाउँमा होला। तर इन्डिया चाहिँ इन्डिया के भन्दाखेरि राजा ज्ञानेन्द्रलाई सत्ताबाट हटाउन चाहन्थ्यो त्यति बेलादेखि नै, त्यति बेला सत्ताच्युत गर्न चाहन्थ्यो। त्यो सत्ताच्युत गर्ने क्रम ब्यालेन्सको लागि बेबी किङको अवधारणा पनि ल्याएको हुनसक्छ।
अधिवक्ता सर्वज्ञराज नायजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, मेरो पनि आरामै।
आराम हुनुहुन्छ सर? अब आज जेठ 19 गते, आज चाहिँ राजावादीहरूको कुनै पनि आन्दोलनको कार्यक्रम छैन हैन। हिजोसम्म आन्दोलन लगभग लगभग शान्तिपूर्ण जस्तै थियो, तर हिजो कमल थापामाथि धरपकड भयो होइन, उहाँलाई च्याइकुटी पारेर प्रहरीले भ्यानमा हालेर लिएर गयो। यद्यपि बढी आलोचना भए पछाडि साँझमा उहाँलाई छोड्यो होइन। पहिलो प्रश्न चाहिँ के हो भने नि, जस्तो हामीले के देख्यौँ भने जेठ 15 गते गणतन्त्रवादी विशेष गरी एमालेको हामीले आन्दोलन देख्यौँ होइन, त्यस पछाडि राजावादीको आन्दोलन देख्यौँ होइन, अनि मच्छिन्द्रनाथको जात्राको पनि सन्दर्भ यहाँ जोड्छु क्या होइन। गणतन्त्रवादीको आन्दोलन त तपाईँको देखिहाल्नुभयो त्यहाँ होइन, केही हजार मान्छे पनि थिएनन्। राजावादीको आन्दोलनमा उल्लेखनीय सङ्ख्या थियो होइन, तर पनि त्यहाँ भ्यागुताको धार नि पुगेन भन्छन् क्या। तर मच्छिन्द्रनाथको जात्रामा चाहिँ तपाईँको लाखौँ मान्छेको उपस्थिति देखिया छ होइन। के हो सर, अब पहिलो प्रश्न के हो भने जस्तो जनताले चाहिँ राजावादीलाई पनि गणतन्त्रवादीलाई पनि यति बेला नपत्याइरहेको अवस्था हो, किनभने राजावादीहरू पनि आन्दोलन दिन प्रतिदिन कमजोर हुँदै गइरहेको जस्तो देखिया छ होइन। तपाईँलाई चाहिँ के लाग्छ भन्नुहोस् त?
यस्तो हो, यो हुन त अब यो एकै दिनमा तिनवटा चाहिँ नि समूह जम्मा भयो होइन, तिन प्रकारको। एउटा चाहिँ नि
गणतन्त्रवादीहरूको
एमालेको होइन, गणतन्त्र भन्दा एमालेको सिधै एमालेको मात्र हो त्यो होइन, गणतन्त्रवादीहरूको भन्नु मिल्दैन, एमालेको हो।
एमाले
अनि अब दोस्रो राजावादीको भयो, अब तेस्रो चाहिँ नि जात्रावादीहरूको भनौँ न,
जात्रावादी, मैले चाहिँ नेपालवादी भन्ने गरेको छु, उहाँहरू चाहिँ पक्का नेपालवादी जस्तो लाग्छ
जात्रा पर्व होइन मनाउने। अब त्यो अब अझ त्यो के भन्नुपर्छ भने त्यो जात्रामा उपस्थित भनेको एउटा सीमित ठाउँको मान्छेहरू मात्र हो क्या, पाटन एरियाको मात्र हो है, होल नेपाल या होल काठमाडौँको पनि होइन, होइन भक्तपुर मात्र हुन्छ होइन।
हो नि। होइन होइन, जस्तो बिस्का जात्रा आउँदा भक्तपुरकै मान्छे आउँछन् होइन, मच्छिन्द्रनाथको जात्रा आउँदा त्यहाँ पाटनको मान्छे, इन्द्र जात्रा आउँदा काठमाडौँको मान्छे।
अनि म के भन्ने गर्छु यो मासको विषयमा, यो भिडले भिड देखाएर कुनै व्यवस्था परिवर्तन हुन्छ भने होइन, काठमाडौँको चाडपर्वले एक वर्षमा 10 पटक व्यवस्था परिवर्तन गर्न सक्ने सामर्थ्य राख्छ क्या, बुझ्नुहुन्छ यो कुरा?
त्यो बुझेर पनि
जस्तै
राजावादीहरूले चाहिँ पटक पटक के आह्वान गरिरहेका थिए भने काठमाडौँको सिङ्गो नेवार समुदायले हामीलाई साथ दिनु पर्यो, ए नेवार समुदाय आउँदैछन्, गुठी गुठीमा हामी गयौँ, सबैलाई हामीले कन्भिन्स गरिसक्यौँ भनेर धेरै पटक भ्रम छरे। तर देख्दाखेरि अझै पनि पत्याएन नि त सर काठमाडौँका नेवार।
होइन, मैले यो विषयमा होइन, अब तपाईँहरूलाई नलुकाइकन भन्नुपर्दा दुर्गा प्रसाईले पहिलो पटकको जुन आन्दोलन गर्यो नि, त्यस पश्चात दुर्गा प्रसाईसँग मेरो भेट भएको थियो। उहाँसँग कुराकानी गर्ने क्रममा मैले काठमाडौँको नेवारको समर्थन के कस्तो छ भनेर चाहिँ सोधेको थिएँ मैले। अब उहाँले छ मसँग भनेर दुई चार व्यक्तिको नाम लिए, अनि मैले त्यसलाई नेवारकोहरूको समर्थन भनिँदैन है भने यति मात्र भने क्या। यही क्रममा केही राजावादी नेतृत्वमा बस्नेहरूसँग मेरो कुरा भएको थियो। सोही क्रममा चाहिँ नि नेवारहरूको समर्थनको कुरा भएको थियो। अनि यो कुरा मैले हल्का के व्याख्या गरेको थिएँ भने काठमाडौँको नेवारको संरचनाको हल्का व्याख्या गरिदिएको थिएँ क्या, जस्तै गुठी परम्परादेखि सबैको व्याख्या गर्दै थिएँ। यो कुरा दरबारसम्म पुगेको रहेछ। अनि दरबारले त्यसपछि एकजना नामै लिँदा पनि हुन्छ, डाक्टर रत्न कमल वैद्यको संयोजकतामा कमिटी खडा गरेको रहेछ। पछि उहाँहरूसँग भेट हुँदा ल काठमाडौँ नेवारको लागि अनि हामीले नेतृत्व एउटा खडा गऱ्यौँ भनेर उहाँले मलाई जानकारी दिनुभयो। अब मैले सोधेँ, काठमाडौँ नेवारले रत्न कमल वैद्यलाई नेताको रूपमा है, फेरि अन्य रूपमा मान्ला आफ्नो ठाउँमा छ, नेताको रूपमा मान्छ भनेर चाहिँ नि सोधेँ क्या मैले। किन मान्दैन भने उहाँहरूले भन्नुभयो। अब उहाँहरूले बुझेकै छैन, अब मैले बुझाएको कुरा पनि आएन, मैले केही पनि भनिनँ। यो उहाँहरूले प्रयास नगरेको होइन। सबभन्दा ठुलो कुरा के भन्दाखेरि अब यो मासको कुरा, काठमाडौँको नेवारको कुरा गर्दाखेरि नेवारको कारणले मात्र होइन, आन्दोलनमा अहिले चाहे त्यो 46 सालको या 62-63 सालको या अहिलेको जुन आन्दोलन भइरहेछ नि, आन्दोलनमा मास भनेको जब स्वस्फूर्त रूपमा आउँछ नि तब मात्र त्यो सफल हुने चान्सेस हुन्छ क्या। अहिले मैले यो राजावादी आन्दोलनकारीहरूलाई मात्र भनेको होइन, कुनै समय 46 सालमा या 62-63 सालमा पनि यी गणतन्त्रवादीहरूले पनि सुरुमा ल्याएका मासहरू त यो पेदी मास हो नि, बुझ्नुहुन्छ, पैसा दिएर ल्याउने मास हो क्या होइन।
पैसा दिएर ल्याएको। ए भन्छ अहिले राजावादीहरूले पनि पैसा दिएर ल्याएको?
अहिले पनि राजावादीले पैसै दिएर म्याक्सिमम् मास पैसै दिएर है। फेरि एउटा कस्तो कल्चर भने अब फेरि गाली गरेको नसोच्नु होला होइन, राजावादीले विशेष गरेर गाली गरेको ठान्नुहुन्छ। म त्यसको अध्ययनकर्ता भएको, त्यो म भित्र अध्ययन गरिरहेको भएर म्याक्सिमम् राजावादी, धेरै राजावादी भएकोहरू यो पैसाकै चाहिँ छ नि मामला राजावादी भएका पनि समूहहरू छन् है। फेरि पैसा लिने सरिक हुने होइन, यो पेट मासले धेरै लङ टर्म जान सकिँदैन।
ए पैसाकै मामलामा।
इभन राजावादीहरूको यो आन्दोलनको कुरा गर्दा, तयारीको क्रममा कुरा गर्दा मैले योभन्दा अगाडि पनि भनेको छु होइन, हप्ता दिनको लागि 7-8 करोड लाग्छ भन्ने पनि इस्टिमेट पनि गरेको थियो होइन। अनि त्यत्रो पैसा त जो त गर्नु पऱ्यो नि,
ए भनेपछि पैसा सक्यो अहिले।
अनि अब पैसा सक्यो भन्दा पनि अब कसले गर्ने? अब यहाँ हेर्नुहोस्, यहाँको जुन संरचना, जुन संयोजनको संरचना छ नि, अब राप्रपाले
होइन, सुन्न सुन्न, त्यो कुरामा आएँ ल। तर काठमाडौँको नेवारको हकमा कुरा गर्दा हिजो भरत जङ्गमले के भन्नुभयो भने राँगो ढाले पो आउँछन् त, अनि यिनीहरूले राँगो ढाल्दैनन् भन्छन् क्या। अब यस्तो कुरा पनि हो त सर?
होइन, त्यस्तो होइन। अब स्पष्ट रूपमा के गर्नुपर्छ भने
जस्तो किन पत्याएनन् त? जस्तो काठमाडौँको नेवारहरूले राजावादीहरूलाई पटक पटक आह्वान गर्दा पनि किन पत्याएनन्? जसरी गुठी विधेयकमा सिङ्गो काठमाडौँको नेवार समुदाय उर्लेर आयो होइन, तपाईँले भने जस्तै 46 सालमा आयो होइन, 62-63मा आयो, अहिले चाहिँ किन आएन त?
अब यस्तो हो, तपाईँलाई के भन्छु भने 62-63 को आन्दोलनमा पनि सुरुमा नेवारहरू आएको थिएन है, सुरुमा नेवारहरू ओर्लिएको थिएन।
उनीहरू यथास्थितिवादी भनौँ।
अफिसियल टाइममा आन्दोलन हुने गरे तपाईँलाई याद छ कि छैन होइन? बिहान 10 बजे रत्नपार्कको भेला हुने, 5 बजेपछि जाने, अफिसियल टाइममा आन्दोलन हुन्थ्यो, अफिसियल आन्दोलन हुनु त्यसलाई होइन।
ए अफिसियल टाइममा अहिले जस्तै अहिले 2 बजे सुरु गरेर 5 बजे जाने।
अहिले 2 बजे 5 बजे हुन्थ्यो, त्यति बेला चाहिँ 10 बजे आउने रत्न पार्कमा होइन, त्यहाँ नाचगान गर्ने, एउटा समूह बस्ने, नाचगान गर्ने, 5 बजीसम्म बस्ने, त्यो अफिसियल आन्दोलन चलिरहेको थियो होइन, आएको थिएन। अब त्यसमा लगभग अन्तिम समयमा चाहिँ नेवारहरू ओर्लिएको देखिन्छ है, आएको छ। कारण के भन्दा केही नेताहरूले त्यहाँ स्पष्ट पनि भनेको थियो, सुरुमा काङ्ग्रेस र चाहिँ नि एमाले हामीलाई नेवारहरूलाई चाहिँ उत्रिन आह्वान गर्दा रिजेक्ट गर्यो, किनभने 46 सालको आन्दोलन
ए त्यति बेलाका नेवारहरूले त्यो आन्दोलनमा पनि रिजेक्ट गरेका थिए सुरुमा।
रिजेक्ट गरेको थियो, रिजेक्ट गरेको सुरुमा रिजेक्ट गरेको थियो।
सुरुमा रिजेक्ट गरे।
कारण के भने 46 सालको आन्दोलनमा नेवार कम्युनिटीका म्याक्सिमम मान्छे बढी चाहिँ नि शहीद भएको छ नि
नेता पनि थिए नि त त्यति बेला त नेवारकै,
होइन, अनि के पायो त नेवारले भन्ने प्रश्न आयो नि
प्रधानमन्त्री बनाएनन् गणेश मानसिंहलाई।
होइन। नबनायो भने के पायो नेवारले भन्ने कुरा आयो क्या। त्यो क्रममा अझ त के भयो भने एउटा चित्त दुखाइ त्यति बेला के थियो भने प्रदीप नेपाल सञ्चार मन्त्री हुँदो हो त्यति बेला भएको अवस्थामा यो रेडियो नेपालबाट नेवारी नेपाल भाषामा जुन समाचार दिँदै आएको थियो नि त्यो समेत रोकियो कि झन् उल्टो
ए प्रदीप नेपाल सञ्चार मन्त्री भए बेला
भएको बेलामा। त्यो कारण त्यसलाई देखाएर हामीले के पायो, झन् गुमायो त भने हामी किन आन्दोलन सरिक हुने भन्ने प्रश्न थियो है। अहिलेको कुरा जोड्ने हो भने अहिले झन् के छ भने मैले तपाईँले योभन्दा अगाडि कार्यक्रममा भनेको जस्तो लाग्छ, नेवार कम्युनिटीको संरचनामा के छ भने धार्मिक शीतयुद्ध छ क्या,
भन्नाले
धार्मिक शीतयुद्ध है, हिन्दू र चाहिँ नि बुद्धिस्ट बिचको एक प्रकारको शीतयुद्ध छ है। त्यो लगभग 2058 सालदेखिको जनगणनामा स्पष्ट देखिन थालेको छ। अब मैले यसमा भाष जान्न होइन।
तर नेवार बुद्धिस्टहरूको त अलमोस्ट हिन्दूकरण भइसक्ने भएको छैन
अहिले नेवार कम्युनिटीमा एक प्रकारले बुद्धिस्टहरूको प्रभाव बढी छ एक शिलामा अहिले है नेवार कम्युनिटीमा है।
अहिले।
अब यतातिर के भन्छ, राज संस्थासँग के जोडियो या राजासँग के जोडियो, हिन्दू राजा वा होइन हिन्दू राज्यको कुरा आएको छ हो। बुद्धिस्टहरूले त हिन्दू राज्य त चाहँदैन हो, सङ्घर्ष छ, बुद्धिस्टहरूको सङ्घर्ष छ, अहिलेदेखि भएन सङ्घर्ष फेरि
हजारौँ वर्षदेखिको सङ्घर्ष छ
होइन। नेपालको सवालमा भने 46 सालदेखि नै स्पष्ट देखेको छ, 46 सालमै धर्मनिरपेक्ष हुनुपर्छ भनेर यो हिन्दू बाहेकका जुन अरू धर्मका जुन चाहिँ अगुवाहरूले निवेदन दिएको भन्ने कुरा छ है। त्यति बेला 46 सालको जुन संविधान निर्माण क्रममा जुन सल्लाह सुझाव आह्वान गरेको थियो नि, सोही क्रममा चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ त्यति बेला नै निवेदन दिएको भन्ने कुरा चाहिँ नि अगुवाले निवेदन दिएको भन्ने कुरा छ।
त्यति बेला पनि।
तर यो धर्मको कुराले पनि छ एउटा कुरा होइन। दोस्रो कुरा के भन्दाखेरि हुन त राजा महेन्द्रले भनेका थिए अरे कि दरबारलाई समस्या पर्दा कि थापालाई सम्झनु कि नेवारलाई सम्झनु भनेको थियो अरे कि
अहिले पनि एकजना नेवार त त्यहीँ छन् होइन?
होइन। अब त्यो कारणले गर्दा मैले मेरो अध्ययनले भ्यासमा के पाएको छु भने कि स्वयं राजाको सक्रिय शासनका ज्ञानेन्द्र शाहको सक्रिय शासनकालमा पनि केही सीमित नेवारलाई चाहिँ समेटेको पाइन्छ कि त्यहाँनिर। त ती समेटेका नेवारहरूले नेवार समुदायको प्रतिनिधित्व गर्छ कि गर्दैन त्यो कुरा हो नि। जस्तै म अघि भने रत्नकमल वैद्यलाई चाहिँ नि डाक्टर रत्नकमल वैद्यले उहाँलाई चाहिँ नि नेवारको नेताको रूपमा अगाडि ल्याउँदाखेरि त्यो उहाँलाई चाहिँ नि नेवार समुदायले नेताको रूपमा लिँदै आएको छ कि छैन
त्यो प्रमुख रह्यो।
त्यो प्रमुख कुरा हो नि।
जस्तो अब नेवारहरूलाई पनि के लाग्यो भने जो गरे भने गणतन्त्र आए पनि एक थान झापाली प्रधानमन्त्री बन्ने हो अथवा एक थान अर्को बाहुन प्रधानमन्त्री बन्ने हो होइन।
हो,
राजतन्त्र आए पनि एउटा बाहुन प्रधानमन्त्री हो। हुन त महेन्द्रको प्रत्यक्ष शासनकालमा अब मरिचमान सिंहलाई प्रधानमन्त्री बनाए होइन, यद्यपि उनको श्रेष्ठ भन्ने थर नै चाहिँ प्रधानमन्त्री वीरेन्द्रकोमा हो, तर महेन्द्रको पालामा बन्नु भएन र मरिचमान सिंह
महेन्द्रकोमा होइन, वीरेन्द्रकोमै हो। होइन, लास्टमा अझ महेन्द्रको पालामा होइन, वीरेन्द्रको पालामा मरिचमान सिंहलाई प्रधानमन्त्री बनाउनुको कारण पनि के हो, त्यति बेला जुन जनआन्दोलन सुरु हुन लागेको थियो नि त, काठमाडौँ नेवारको सिम्पेटी क्यास गर्न बनाएको भन्ने कुरा छ क्या त्यति बेला पनि।
त्यति बेला।
हो,
तर उनी काठमाडौँको नेवार त होइनन्।
होइन
तर अहिलेसम्म कुनै पनि शासकहरूले काठमाडौँको नेवारलाई त तपाईँको योग्य देख्दै देखेनन् के।
होइन, योग्य
अहिले पनि राजावादी आन्दोलनमा हेर्नुहोस् न त, काठमाडौँको नेवारलाई त तपाईँको नेताको रूपमा न दुर्गा प्रसाईले अगाडि बढाए, न राप्रपाले अगाडि बढाएको छ, न तपाईँको अन्य व्यक्तिहरूले अगाडि बढाएको छन्।
नै उहाँहरूले नबढाएको छैन, उहाँहरूसँग नेवारै नभएको त होइन, होइन।
जस्तै
ती नेवारहरू चाहिँ नेवारका नेता हुन् कि होइन त्यो बुझ्नु पऱ्यो।
नेवार त भयो।
अब तपाईँलाई एउटा म के भन्छु भने जानकारी दिउँ, नेवारमा अहिले पहिलादेखि कसै 20-25 जनाको नेताहरूको पकड थियो क्या नेवार समुदायमा, होल नेवार समुदायमा होइन। अब ती धेरै बितिसकेको कारण 10-12 जना अझै पनि छन् होला ती नेताहरू। ती नेताहरू को हुन् भन्ने कुरा थाहै छैन। यो जसले नेवार समेटे भन्छ नि होइन, जुनसुकै नेवार थरको व्यक्तिलाई साथमा राख्नुमै मैले नेवारलाई समेटेँ भनेर हुँदैन नि। अनि नेवार ड्रेसमा लगाउनु दिएर चाहिँ नि कहीँ चाहिँ नि उपस्थित गर्नु मात्रै नेवार आयो भन्नु मिल्दैन नि। नेवार आउन के हुनुपर्छ, त्यसका नेतृत्वहरू छ नि, नेतृत्व वर्ग छ नि, तिनीहरू कन्भिन्स हुनु पऱ्यो नि।
भने पछाडि यो आन्दोलनलाई अहिले पनि तुरुन्तै नेवार कम्युनिटीले समर्थन गर्छ, सपोर्ट गर्छ, पत्याइहाल्छ भन्ने अवस्था छैन।
छैन। कारण के भन्दा मैले भने नि, नेवार समुदायले 62-63 आन्दोलनलाई पनि सुरुमा विश्वास गरेको थिएन, साथ दिएको थिएन है सुरुमा, अन्तिममा आएर मात्र साथ दिएको थियो। जब कन्भिन्स गर्यो नि यो तपाईँहरूको लागि पनि हो या यस्तो हो भनेर कन्भिन्स गरेपछि मात्र साथ दिए। त यो अब यो जुन राजावादी स्पेसली राजाको लागि अब यो के देखाइरहेछ भने नेवारहरूको प्रत्येक मुख्य मुख्य जात्रा पर्वहरूमा छ नि राजा चाहिन्छ, थाहा छ है तपाईँलाई। चाहिँ नि भोटो जात्रामा राजा चाहिन्थ्यो होइन, अनि यो 12 वर्षे जुन जात्राहरू हुन्छ नि त्यसमा राजा चाहिन्छ, खड्ग साट्न राजा चाहिन्छ होइन। त्यो अनुसार पनि नेवार त राजाको लागि लाग्नुपर्ने हो भन्ने कुरा चाहिँ नि सोच राख्छ नि। तर नेवारको एउटा संस्कार के छ भने गलत गरेपछि त्यसलाई इन्कार गरिदिने चलन छ क्या,
ए गलत गरेपछि
गलत गरेपछि हो। जयस्थिति होइन, जयप्रकाश मल्ललाई कसले इन्कार गरे? नेवार कम्युनिटीले इन्कार गरेको नि। के नेवार कम्युनिटीले इन्कार नगरेको भए पृथ्वीनारायण शाहले सजिलै चाहिँ नि काठमाडौँ कब्जा गर्न सक्थ्यो?
जयप्रकाश मल्ललाई
हो।
ए
किर्तिपुर जुन छ नि, जुन राज्य थिएन नि होइन, काठमाडौँ कान्तिपुरको अन्डरको एउटा चाहिँ नि निकाय थियो नि, त्यो जित्न त कति सङ्घर्ष गर्नु पऱ्यो पृथ्वीनारायण शाहलाई भने काठमाडौँको अवस्था साँच्चै लडाइँ भयो, काठमाडौँको अवस्था कस्तो हुन्थ्यो होला? किन जयप्रकाश मल्ललाई इन्कार गरेको थियो, दुईवटा स्पष्ट दुई तिनवटा कारण देखिन्छ है। त्यसमा जयप्रकाश मल्लले ढुकुटी चाहिँ नि, राज्यको ढुकुटी चाहिँ नि, अहिले हामी भ्रष्टाचार गर्यो भन्छ नि होइन, राज्यको ढुकुटी सखाप पार्यो भन्ने एउटा आरोप छ हो, त्यो अहिले भ्रष्टाचार गर्यो भन्ने आरोप जस्तै हो कि त्यति बेलाको त्यो भ्रष्टाचारी भए जयप्रकाश मल्ल ढुकुटी त्यहाँ।
ढुकुटी रित्यायो भन्ने होला, मिसयुज गरे।
अर्को त्यहाँ विभिन्न करहरू पनि लागू गरेको छ त्यति बेला होइन, यता एकातिर कर थपिनु अर्कोतिर ढुकुटी रित्याउनु होइन। त्यो कारणले जनताले नै जयप्रकाश मल्ललाई इन्कार गरिसकेको थियो, त्यसपछि स्वीकारेको। जस्तै पाटनले पृथ्वीनारायण शाहलाई नै राज्यको लागि बोलाएको थियो। नेवारको कल्चर त्यो हो, राम्रो नराम्रो चिजलाई फालिहाल्ने होइन, राम्रो चिजलाई पनि स्वागत गर्ने कल्चर चाहिँ एउटा छ है। अहिले राजतन्त्र या राजाको विषयमा भन्दाखेरि राम्रो हो भने त प्रमाणित एकचोटि गर्नु पऱ्यो नि,
ए उनीहरूको मन जित्नु पर्यो, सही कुरा।
मन जित्नु पऱ्यो नि होइन। अब आजको दिन अब दरबारहत्याकाण्ड भएको दिन हो होइन।
दिन।
अब सायद अब मैले त त्यो दिनमा मैले केस खौरेको थिएँ, मलाई अहिले पनि याद छ
ठिक छ, होइन त्यहाँ म आउँछु सर, अलिकति आन्दोलन।
होइन। मैले त्यो जोड्न खोजेको के भने नेवार कम्युनिटीमा राज संस्थाप्रति असीम चाहिँ नि आस्था छ है, नभएको होइन। तर त्यो आस्था कहाँ पहिले टिकेको छ? वीरेन्द्रमा पनि टिकेको छ कि त्यहाँ होइन।
ए वीरेन्द्रमै टिकेको छ।
वीरेन्द्रलाई जसरी राजा भनेर स्वीकारेको थियो नि, जसरी वीरेन्द्र परिवारलाई राजा भनेर स्वीकारेको छ नि नेवार कम्युनिटीले, त्यसको रिप्लेसमा अझै अर्को परिवारले लिन सकेको छ जस्तो मलाई लाग्छ छैन,
ए ज्ञानेन्द्र शाहलाई अझै पनि राजा भनेर नेवार कम्युनिटीले लिन सकेको छैन।
लिन सकेको जस्तो मलाई लाग्दैन, छैन जस्तो लाग्छ। जुन आस्था थियो नि वीरेन्द्र प्रति।
जस्तो यो त भयो, मैले नेवार कम्युनिटीको कुरा गरेँ, उनीहरूले किन विश्वास गरेनन् भन्ने कुरा होइन। अर्को कुरा चाहिँ आन्दोलनमा चैत्र 15 गतेको आन्दोलनमा त्यहाँ मञ्चमा पहिला नै राप्रपाका थुप्रै नेता कार्यकर्ताहरू पुगिसकेका थिए। एटिएफका कार्यकर्ताहरू चाहिँ यता कोटेश्वरबाट बानेश्वर आउनेतर्फ गएर होइन तपाईँको ब्यारिकेड तोड्नेमा लागेका थिए। दुर्गा प्रसाई बिचरा भर्खर घरबाट निस्किँदै हुनुहुन्थ्यो, उहाँले विज्ञप्ति जारी गर्नुभएको छ राप्रपाले चाहिँ मञ्चमा गएर पहिले कार्यक्रम सञ्चालन गरिसकेको थियो, म जाँदाखेरि चाहिँ यस्तो यस्तो भयो, मलाई ओली र लिङ्गदेन मिलेर फसाए भन्नुहुन्छ। देखियो पनि कस्तो भने राज्य पक्षले त्यहाँ भएका अरू अरूलाई टिपेर समात्यो, तर राप्रपाका कोही पनि नेता कार्यकर्ता परेनन् है, न खुसबु ओली परे, न रमा सिंह परे, न तपाईँको हुन त रमा सिंह खोइ कुन पार्टी हो थाहा छैन, तपाईँको न बुद्धिमान तामाङ परे, न रविन्द्र मिश्र परे, न धवल शमशेर परे। तर दुर्गा प्रसाई अहिले पनि जेलमै छन्, एटिएफका हाम्रा सन्तोष राजावादी भाइहरू अहिले पनि जेलमै छन्। हिजोको कार्यक्रममा पनि राजेन्द्र लिङ्गदेन पनि त्यहीँ हुनुहुन्थ्यो होइन, बोल्दै हुनुहुन्थ्यो, के अरे अस्ति अस्ति उग्र भाषण पनि दिँदै हुनुहुन्थ्यो, ज्ञानबहादुर शाहीहरू पनि उग्र भाषण दिँदै हुनुहुन्थ्यो, हेलिकप्टर चढेर भाग्न तयार हुनुहोस् भन्दै हुनुहुन्थ्यो। तर बिचरा धोबी पिटाइ चाहिँ त्यो बुट चाहिँ कमल थापाले खायो क्या। के हो सर यो ओली र राजेन्द्र लिङ्गदेनको योजनामा मलाई फसाइयो भन्ने दुर्गा प्रसाईको जुन ऊ छ नि आरोप छ नि, विज्ञप्ति जारी गरेर उहाँको अभियानले आरोप लगाएको छ नि, यो पुष्टि भयो कि जस्तो लाग्छ क्या तपाईँलाई के लाग्छ?
मैले योभन्दा अगाडिको इन्टरभ्यू भनेको छु होइन, दुर्गा प्रसाईलाई त फसाउने प्लानै थियो होइन। मैले त्योभन्दा अगाडि बल्खुदेखिको कुरा मैले घटनाको कुरा गरेँ होइन,
भन्नुभएको छ एक्ज्याक्टली, त्यो राख्दाखेरि कतिले गाली पनि गर्यो तपाईँलाई,
गाली गरेँ। अब त्यो मैले त जे देखेको त्यो भनेको, त्योभन्दा अगाडि पनि अब पछि दुर्गा प्रसाई आफैले भन्नुभयो होइन, त्यो दुर्गा प्रसाईले भन्नुभन्दा अगाडि नै मैले त्यो धेरै यो कुरा धेरै अगाडि भनेको छु है।
तर दुर्गा प्रसाईले नै त्यो कुरा त विज्ञप्ति मार्फत भन्नुभयो नि त।
यो कुरा दुर्गा प्रसाईले त फसाएको हो होइन, फसाउँदैछ भन्ने कुरा हामी थाहा पनि थियो है, धेरै कुरा इन्फर्मेसन थियो। अब यो कतिपय हुन्छ कि जसरी अब डिभाइड एन्ड रुल भन्ने सिद्धान्त हुन्छ नि होइन। अब यो राजावादीहरूको आन्दोलनको तपाईँले मैले सुरुमा के गरेँ भने यो आन्दोलनको घोषणा जसको नेतृत्व गर्यो त्यसमा तपाईँले फेसबुकमा हेर्नुहोस्, एउटा पोस्टर निकाल्ने क्रममा विवाद सिर्जना गरेको देखिन्छ क्या त्यो जुन यो प्रचार प्रसारको पोस्टर हेर्नुहोस् तपाईँले, कसैले चाहिँ नि धेरैले भनोस् यो ग्रुपकोहरूले निकाल्दाखेरि पृथ्वीनारायण शाहसँगै या ज्ञानेन्द्रसँगै पनि नवराज सुवेदी र बायाँतिर अरूलाई राखेको देखिन्छ भने ल हाम्रो केशरबहादुर विष्टलाई तल राखेको छ
ए तल
हेर्नुहोस् है। अनि केशरबहादुर विष्टको जुन अहिलेको जुन समूह या संस्था छ नि, उहाँले पोस्टर निकाल्दा अरू मान्छे नै छैन, नवराज सुवेदी पनि छैन, राजेन्द्र लिङ्गदेन पनि छैन होइन, उहाँहरू बिच अन्तर्द्वन्द्व छ होइन।
लिङ्क
अब हिजो अब यो एउटा रमाइलो के कुरा के हो भने यो आन्दोलनले कसलाई फाइदा पुग्छ पुग्यो भन्दा पनि कमल थापालाई चाहिँ फाइदा पुग्छ है, पुगेको छ है होइन।
चुनाव जित्ने भयो अब।
कमल थापाप्रति सहानुभूति एक प्रकार राप्रपाहरूको है। फेरि हिजोको पोस्टरले आलोचना भएको छैन। हिजोको पोस्टरको सँगसँगै एउटा के चाहिँ नि पोस्टर आएको थियो भने 62-63 सालमा आन्दोलन गर्दा एकजना व्यक्तिलाई होइन जो लाठी खाएर फेसमा रगत बगिरहेको छ उसलाई त्यसलाई छ नि कमल थापालाई जसरी बोकेर चाहिँ नि लगेको त्यो कान्तिपुर प्रकाशित फोटो पनि सँगसँगै आएको छ। त्यसले गर्दा त्यहाँ सहानुभूति कमल थापाप्रति पनि आएको देखिएन क्या। हिजो त्यही कमल थापा गृहमन्त्री थियो होइन,
त्यति बेला त कति बेपत्ता पारिए, भैरवनाथ धनमा के भयो होइन,
त्यति बेला झ्याङकुटी गरेर रहेछ नि, झ्याङकुटी गरेर त्यही रगत ताम्मे फेसमै रगत ताम्मे छ, उसलाई झ्याङकुटी पारेर लगेको प्रहरीले लगेको त्यो फोटो छ
गिरिजा बाबुको पनि रक्ताम्य फोटो आइरहेछ नि।
होइन। अब गिर्जा बाबुलाई टाउकोमा हानेको पनि फोटो छ भनेपछि हिजोको त्यो। तर एउटा के भने अब हुन त पछि अब उसलाई पनि समात्यो होइन, हाम्रो दीपक सिंह उहाँलाई पनि एकछिन समात्यो होइन।
सिंहलाई एकछिन समाते होइन, एकछिन रेस्ट गराएको होला
अब त्यहाँ के भन्दाखेरि
त्यो, अब उनलाई मात्रै समात्दाखेरि त्यहाँ आलोचना हुन्छ भनेर एकछिन यसो त्यहाँ रेस्ट गराइदियो हो क्या।
त्योभन्दा पनि त्यो तपाईँले भने जस्तै आन्दोलनको रणनीति हुन्छ क्या, सरकारको रणनीति त यो कसरी यो आन्दोलनलाई चाहिँ फुटाउने भन्ने हुन्छ।
त्यही त मैले बुझिनँ क्या, जस्तो हिजो क्या, सुन्नु न, हिजो कमल थापालाई पक्राउ गर्नुपर्ने त्यहाँ खासै के कारण थियो जस्तो मलाई लाग्दैन कि। त्यहाँ अब यसो दुई चार लट्ठी हानेर पठाइदिएको भए प्रहरीले त्यति गर्न सकिहाल्थ्यो। तपाईँले भने जस्तो सूर्य चुनाव चुन्न भाडामा दियो केपी ओलीले, त्यही पनि बिचरो हारे होइन। अब हिजो लट्ठी खाएपछि तपाईँले भन्नुभयो सहानुभूति आइसक्यो, हेर्नुहोस् अब त चुनाव जित्छन् नि, केपी ओलीले फेरि अर्को गुण लगाइदियो नि त।
एउटा रमाइलो तपाईँले सुन्नुभएको छ, कुनै बेला गिरिजाप्रसाद कोइरालाले त्यति 62-63 सालको आन्दोलनमा लट्ठी खाँदा उहाँले नै हान्न लागेको भन्ने पनि आरोप थियो कि, सुन्नुभएको छ होइन?
सुनेको छु।
कुन प्रहरीले भने उहाँले नै जागिर खुवाएका प्रहरीले आदेश दिएर भित्रबाट उहाँले लाठी हान्न, किनभने त्यो लाठी हानेपछि त्यो मास चाहिँ नि उग्र हुन्छ नि, हो, त्यो योजना थियो, लाठी खाने उहाँको योजना थियो भन्ने आरोप लगाएको थियो कि त्यति बेला।
भनेपछि त्यो गृहमन्त्री त्यहाँ भइसक्यो, त्यही त गृहमन्त्री भइसकेका मान्छेलाई मलाई बुटले हान्यो भन्दैछन्, अब कतिलाई त रिक्रुट उहाँले पनि गराएको होला।
त्यहाँदेखि अब त्यहाँ यस्तो राजनीतिमा मासलाई उग्र बनाउन सिम्पेटी त्यो लिन जे पनि हुन्छ होइन। अब मैले त्यसको मतलब फेरि कमल थापाले गऱ्यो भने गिरिजाप्रसाद कोइराला स्वयंलाई पनि लागेको थियो कि उहाँले लाठी खाँदाखेरि गिरिजाप्रसाद स्वयंले हान्न लागेको आफूलाई, किन मासलाई उग्र बनाउनुपर्छ भनेर भन्ने आरोप थियो त्यति बेला है। त्यस्तै हिजोकोमा पनि छ नि, अब त्यहाँ त्यस्तो हेर्नुहोस् उहाँलाई त्यो झ्याङकोटी पार्दाखेरि अरूहरूले खासै इन्ट्रेस्ट पनि देखिरहेको थिएन। जब कुनै नेता समातिरहेको आफ्नो नेतालाई केही गरिरहेको भने त्यो मास ओर्लिनु पर्ने हो नि। हेर्नुभएको छ तपाईँले त्यो भिडियो हेर्नुभएको छ?
कोही पनि आएको छैन।
उहाँले झ्याङकुटी पारिराख्दाखेरि केही सीमित व्यक्तिहरू आए होइन, या अरू नेता र उहाँसँग भएकै नेता चाहिँ नि प्रतिकार गर्नु खोजे, रोक्न खोजे, तर अरू यतातिर भाषण गर्ने भाषण गरिरहेको देखेको थिएँ नि, याद छ तपाईँले?
हो, भाषण पनि चलिरहेको थियो, उहाँलाई समाति पनि रहेको थियो होइन।
हो, त्यही भएर यो आन्दोलनमा हामीले प्रत्येक कुरालाई विभिन्न एङ्गलबाट हेर्न सकिन्छ होइन। अब अघि भने जस्तै सरकारले पनि यसलाई जसरी फुटाउनु छ, यो एकजनालाई थुनिदिएपछि त्यो आरोप त अर्कोलाई लाग्छ नि भन्ने कुरा पनि होइन,
सरकारको रणनीति पनि हुनसक्छ।
र रणनीति पनि हुनसक्छ होइन। सरकारले जसरी भए पनि यो आन्दोलन तुवाउनु त हो नि। अहिले जब तिन ठाउँ मात्र आन्दोलन गर्न पाउने भन्दाखेरि त एक प्रकार आन्दोलन तुवाउने रणनीति हो नि त, एक प्रकारले सरकारले त गर्छ होइन,
होइन, यति मात्रै मासले आन्दोलन गरेर राजसंस्था फर्किन्छ त सर, किनभने तपाईँलाई याद छ होला 67 सालमा नेकपा माओवादीले राज्य सत्ता कब्जा गर्ने भनेर 7 दिनसम्म निरन्तर आन्दोलन गर्यो। योभन्दा त धेरै ठुलो मासले आएको थियो क्यारे होइन?
धेरै ठुलो थियो।
अनि त्यसले त केही पनि गर्नु सकेन, लचारपाटो केही लागेन।
अनि त्यति बेला हो चाहिँ नि नेपाल बन्द त्यहाँदेखि बन्द हुन थाल्यो, नेपाल बन्द नै बन्द हुन थालेको त्यहाँदेखि हो, किन नेगेटिभ गयो त्यसको है मेसेज होइन। त्यो 19 दिनको जुन माओवादीले आन्दोलन गर्दाखेरिको जुन बन्द गरेको थियो नि, आम हडताल भन्ने थियो होइन, नेपाल बन्द शब्द प्रयोग गरेको थिएन, आम हडताल भन्ने शब्द गरेको थियो। 19 दिन हुँदा उकुस मुकुस भएर जब जनता विरोधमा आयो नि होइन, अनि त्यो बन्द भन्ने चिज नै बन्द भयो त्यहाँदेखि है एउटा।
फेरि राप्रपाले फेरि त्यो बोक्यो फेरि
अहिले राप्रपाले बुद्धि त पुऱ्याएको मलाई लाग्छ है। बन्द भएको घोषणा गर्ने बित्तिकै राजावादी समर्थकहरूले नै त्यो वालमा राखिसकेका थियो र अनि राजेन्द्र लिङ्गदेन नेपाल राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन बेलुका चाहिँ हामी त्यसको समर्थन गर्दैनौँ होइन।
होइन, कमल थापालाई छोड्यो भनेर चाहिँ उनले फिर्ता लिएको नि।
उहाँले त्यो कमल थापाले नछोड्दै पनि उहाँले चाहिँ लेखिसक्नु भएको थियो हामी त्यसको समर्थन गर्दैनौँ भनेर।
अनि घोषणा गर्ने उहाँ हो, अनि कसरी समर्थन नगर्ने? हिजो घोषणा गर्ने त राजेन्द्र लिङ्गदेन हो नि त, हामी उपत्यका बन्द गर्छौँ बोलेको छ नि उनले, घोषणा गर्ने उहाँ।
उहाँले मौखिक भन्नु त आधिकारिक जुन वक्तव्य निस्क्यो त्यो त उहाँको होइन होइन।
तर यिनीहरूको पनि त्यो दिमागमा त त्यही रहेछ नि त, नेपाल बन्द गर्ने रहेछ, तोडफोड गर्ने रहेछ होइन।
अनि यस्तो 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 अब मैले हामीले पहिले पनि कुरा गरिसकेका थियौँ होइन। यो जुन दुर्गा प्रसाईको जुन घोषित आन्दोलनमा गर्नुभन्दा अगाडि यो आन्दोलनको डिजाइन नै कस्तो थियो भने कसरी आन्दोलन सफल पार्ने भन्ने एउटा डिजाइन थियो। अहिले त्यो फेल खाइसकेपछि एक प्रकारले अहिले आन्दोलनको लागि चाहिँ नि एउटा मार्गदर्शन नै छैन कि कसरी आन्दोलन गर्ने भन्ने कुरा होइन। त्यो जाने, प्रदर्शन गर्ने, जिन्दाबाद मुर्दाबाद गर्ने,
एकछिन चैत्र 15 गते चाहिँ स्पष्ट रोड म्याप थियो, ए यस्तो यस्तो उच्छृङ्खल कार्यहरू गर्ने भन्ने रोड म्याप थियो।
त्यति बेला रोडम्याप थियो, यो रोडम्याप थियो। यस्तो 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 गरेपछि मात्र आउनु सम्भव हुन्छ।
ए अहिले चाहिँ छैन त्यसो।
मैले भने नि त्यति बेलाको डिजाइन के थियो भने अब आन्दोलनलाई उग्र बनाउने, मुठभेडमा लग्ने होइन, अनि दुई चारजना चाहिँ मान्छे अब मार्ने लखेट्ने के गर्ने, त्यो बङ्गलादेशमा जस्तै छ नि नाङ्गो बनाउने होइन।
ए दुई चारजना मान्छे मार्ने डिजाइन थियो।
त्यसपछि प्रहरीले कन्ट्रोल गर्न सक्दैन होइन, त्यसपछि आर्मी उतार्न बाध्य हुन्छ।
हो। अनि आर्मीले पनि हामी सक्दैनौँ भनिदिन्छ बङ्गलादेशमा जस्तै, अनि नेताहरू भागम भाग हुन्छ। त्यो डिजाइन हो नि, त्यो एक्सपेक्टेसनमा गरेको हो नि त त्यो त।
ए भनेपछि त्यो अलरेडी प्लान्ड थियो, सुनियोजित थियो।
त्यो सुनियोजित थियो एक कुरा, त्यो जस आन्दोलन त्यसरी गर्ने भन्ने कुरा सोचाइ थियो क्या, योजना त्यस्तो थियो, सोच त्यस्तो थियो। अब त्यसपछि के भयो भने त्यो गल्ती के भयो भने त्यो अन्तिमतिर हुनुपर्ने चिज हो नि त त्यो त भयो भने पनि एकछिन हिजो पनि 62 63 46 सालमा मुठभेड नभएको त होइन नि, ढुङ्गा हानाहान नभएको त होइन नि, भएको थियो नि त होइन।
ढुङ्गा हानाहान त सामान्य भयो, मान्छे मार्ने चाहिँ भएन नि त।
अनि मान्छे मार्ने अनि आन्दोलनकारी मान्छे मार्ने भएन, राज्य पक्षबाट त मारेको थियो नि त, थिएन हो। हवाई फायरको क्रममा कति मान्छे मर्थ्यो त्यति बेला होइन, भएको त थियो नि, मरेको त थियो नि होइन। तर यो एकैचोटि उग्र बनाउनु
होइन, कमल थापा गृहमन्त्री भएको बेला नि आकाशमा हाने गोलीले मान्छे मर्थ्यो, हवाई फायर भनेर त्यही होइन,
किन मर्दैन थियो? हवाई फायर भन्थ्यो। अब धेरै जसो कौसीमा परेको मान्छे कति मरेछ, कौसीमा बसिरहेका मान्छेहरू मरेछ त्यति बेला। हो।
कौसीमा बसेको मान्छे।
अहिले टियर ग्यास जसरी त्यो खस्यो भने नि त्यस्तै हो भने कहाँ खस्यो भने ठेगान छैन, गोली कहाँ पुग्छ हवाई भन्ने बेला हवाई फायर होइन। त्यति बेला अब त्यति बेलाको बन्दुक पनि त्यो अर्को स्टाइलको थियो होइन।
गृहमन्त्री कमल थापा थिए होइन,
गृहमन्त्री त्यति बेला कमल थापा, त्यति बेला बन्दुक पनि त्यस्तै थियो नि त, दुई नाले बन्दुक के भन्छ नि हामीले।
भनेपछि कमल थापालाई देखाएछन् है त्यो 62 63को आन्दोलनको झल्को।
अनि कमल थापाले अलिकति त्यति बेलाको इमेज गर्यो कि जस्तो मलाई लाग्छ, तर त्यो कारणले 62 63 कारणले त्यति धेरै सहानुभूति चाहिँ व्यक्त गरेको मैले देखिनँ है। मैले चाहिँ हेर्छु म होइन। अब हाम्रो पूर्व प्रधानमन्त्री लोकबहादुर चन्दले चाहिँ एकदम लेख्नु भएको छ होइन, दुःख लाग्यो भन्ने स्टाइल लेख्नु भएको छ। त्यसैमा उहाँकै कार्यकर्ताले अर्को लेखेछन्, त्यसमा काउन्टर लेखेछन्। जस अब मैले भन्नु खोजेको के भने अहिले जुन आन्दोलन छ नि, आन्दोलन यो परम्परागत ढङ्गले आन्दोलन भएर गरेर हुनेवाला केही पनि छैन है।
मान्छे मार्नै पर्यो।
मान्छे मार्ने भन्दा पनि कि मास एकदम भव्य देखाउनु पर्यो, हेर्दै ओहो यो त अब कन्ट्रोल गर्न सकिँदैन है।
अनि मास त माओवादीको मास चाहिँ कति थियो? योभन्दा धेरै थियो कि कति थियो?
कति बेला
अहिले राजावादीहरूको आन्दोलनभन्दा धेरै थियो कि कति थियो? त्यो 67 सालमा।
62 63मा यस्तोमा त्यसमा के थियो भने मैले भने नि सुरुका एमाले र काङ्ग्रेसले गरेको मास त केही पनि थिएन,
नै मैले 67 सालको कुरा गरेँ।
त्यही त भन्दैछु म। ए त्यो पछि पछि सिङ्गल माधव नेपाल प्रधानमन्त्री हुँदा मास थियो नि, तर मास हुँदा हुँदा पनि जुन 19 दिनसम्म लगातार जुन आम हडतालको नाम बन्द गर्यो नि, त्यसको नेगेटिभमा मास परिचालन भयो क्या।
पछि माधव नेपाल प्रधानमन्त्री हुँदा
जस्तो अहिले नागरिक समाज भन्छ नि, नागरिक समाज विरुद्धमा ओर्लिन थाल्यो क्या त्यति बेला काउन्टरमा। अनि उहाँहरूलाई पनि त्यो झाडा पखालादेखि के के लाग्न थाल्यो होइन, होइन फोहोर पानीले त्यो उहाँहरूको बसाइ पनि त्यस्तै थियो नि त होइन।
फोहोर पानीले झाडा पखाला लागेर।
अनि उहाँहरूलाई पनि रोग, उहाँहरूको मासमा पनि त्यो रोगहरू फैलिन थाल्यो एउटा होइन। त्यसपछि यो नागरिक समाज स्पेस त मलाई जहाँ अहिलेसम्म याद भएसम्म यो व्यापारी सङ्गठनहरू जुन छ नि, व्यवसाय सङ्गठनदेखि लिएर नेपाल यो वाणिज्य महासङ्घ यिनीहरूको नेतृत्वमा चाहिँ नि शान्ति र्यालीहरू निस्किन थाले
ए
हो। अनि त्यो शान्ति र्याली निस्केर जनता चाहिँ नि ठ्याक्कै अपोजिटमा गएको जस्तो देख्यो नि, त्यसो उहाँहरूले नि त्यसलाई त्यो गर्नु
ए भनेपछि अब राजावादीहरूको आन्दोलन पनि लम्बियो भने भोलि फेरि जनताले प्रतिकार गर्छन्।
देखियो, देखिन्छ, त्यो गर्छ नि, त्यो स्वाभाविक। अहिले पहिलाभन्दा पनि फरक छ, अझ त छिटै। जस्तै
मतलब जनता चाहिँ अब आन्दोलनबाट होइन ब्यालेटबाटै हामी जानुपर्छ। अब बुलेट पनि हामी सहन सक्दैनौँ होइन, आन्दोलन पनि हामी थेग्न सक्दैनौँ। हामी बरु इकोनोमिक प्रोग्रेसलाई चाहिँ के भन्छ, इकोनोमिक प्रोग्रेस गर्दै हामी चाहिँ ब्यालेटबाटै परिवर्तन गर्ने भन्ने सोचमा हो जनता।
अनि जनताले एउटा इजी वे के देखेको छ भने अहिले ब्यालेटको कुरा गर्दाखेरि तपाईँ इजी वे हो होइन, तपाईँ कन्भिन्स गर्नुहोस्, राम्रो गरेर देखाउनुहोस्, जितेर जानुहोस् होइन। राम्रो गर्ने तपाईँ कन्भिन्स गर्नु पऱ्यो, नगर्दा पनि कन्भिन्स त गर्नु पऱ्यो नि होइन। अनि अहिले हामीले भने जस्तै एकछिनलाई मानौँ जनताले बुझेछ नि, राजा आउने बित्तिकै त्यो मिराकल परिवर्तन हुन्छ त
यत्रो वर्षमा भएन
होइन। यही नेताहरूले पनि पहिले राजतन्त्र हुँदा यस्तै भनेको थियो होइन त, आमूल परिवर्तन कुरा गरेको थियो भयो त
हो त। अहिलेका मान्छेले भन्दा अझ ठुला ठुला शब्द प्रयोग गर्थे नि
होइन। त्यो होइन रहेछ, हुँदैन रहेछ भने सबैलाई थाहा छ नि त होइन। अहिले अब नारामै कन्ट्राडिक्ट छ क्या। अब राजा संवैधानिक राजा खोजेको पनि भन्छ, भ्रष्टाचारको अन्त्य पनि चाहन्छ, अनि संवैधानिक राजाले भ्रष्टाचारको अन्त्य कसरी गर्छ?
त्यही त, यी यावत कुराहरू छन् होइन। अर्को एउटा कुरा चाहिँ जस्तो एउटा के यो मञ्च रहेछ कि तपाईँको, त्यसले चाहिँ राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि भारतलाई चिठी लेख्यो भन्ने कुरा आयो होइन। अब देश हाम्रो, हामी सार्वभौम भन्छौँ होइन, अनि सार्वभौम देशमा हिजो चाहिँ जुन 12 बुँदे भयो, यो भयो, त्यो भयो, दिल्ली सम्झौता भयो, यी सबै कुराहरू भारतको इसारामा भए भनेर आज पनि हामी त्यसको विरोध गर्छौँ। हाम्रो नेताहरूलाई चाहिँ भारतको इसारामा चल्ने भनेर हामी विरोध गर्छौँ। अनि ठाडो हस्तक्षेपको लागि आमन्त्रण गर्ने त्यो चाहिँ कस्तो खालको प्रवृत्ति हो सर यो?
त्यो त अब यो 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 बुझाइमा समस्या भनेको के भने हामी राष्ट्रवादको कुरा गर्छौँ होइन, जस्तै बाह्र बुँदे सम्झौता
अनि राष्ट्रवादी, सुन्नु न, राष्ट्रवादी भन्ने अनि भारतलाई आओ मेरो देशमा राज संस्था र हिन्दू राष्ट्र ल्याइदेऊ भनेर चिठी लेख्ने त भारतीय राष्ट्रपति र प्रधानमन्त्रीलाई चिठी लेख्नु भनेको त यो त देशद्रोही काम होइन सर?
त्यो त अब यही भन्दैछु मैले, जस्तै हामीले 12 बुँदे सम्झौता दिल्लीमा भएको कारणले गर्दा पनि हामी विरोध गर्छौँ। कारण के भन्दा त्यो राष्ट्रवादी आङ्गलले चाहिँ विदेशमा भएको हो, एक प्रकार हस्तक्षेप हो, नेपाली जनताको सार्वभौम सत्तामाथिको हस्तक्षेप हो नि, त्यो कारण विरोध गर्छौँ नि हो। अब राष्ट्रवादीहरूले केही गर्दाखेरि सोच्नुपर्छ, जस्तै यो पत्र लेख्ने मात्र कुरा होइन, होइन। हामीले पहिला कुरा गऱ्यौँ, हाम्रै राजा ज्ञानेन्द्र पटक पटक चाहिँ नि भारत जान्छन् होइन, त्यहाँका मुख्यमन्त्रीलाई भेट्छन्, त्यहाँका अनि मठाधीश लेखेर गुरुहरूलाई भेट्छन् होइन, त्यसमा कुरा हुन्छ, हिन्दू राष्ट्रको कुरा हुन्छ होइन हो। अब नेपालमा चाहे हिन्दू राष्ट्र स्थापनाको लागि होस्, चाहे राजतन्त्र स्थापनाको लागि होस् होइन, उनीहरूसँग गुहार माग्नु भनेको नि के हो त? राष्ट्रवाद विरोध हो नि होइन,
राष्ट्र विरुद्धको कदम हो नि त्यो त, राज्यद्रोह हो
राष्ट्रवाद विरुद्धको कदम हो, राष्ट्र विरुद्ध भने राष्ट्रवाद विरुद्धको कदम हो होइन।
होइन, त्यो त राष्ट्र विरुद्धकै कदम हो नि, किनभने भोलि त उनीहरूले सिधै हस्तक्षेप आमन्त्रण गर्छन् भने त राष्ट्र विरुद्धको कदम होइन।
अब धेरैले अब अझ यसमा पनि धेरै के बुझ्न थालेको छ भने आरएसएस जुन चाहिँ नि भारतको आरएसएस छ नि, उसको हिन्दू राष्ट्र भनेको के भन्दा उसको कन्सेप्ट हो है। फेरि ऊ हिन्दू मार्फत, हिन्दुत्व मार्फत संसारमै कब्जा गर्न चाहन्छ, हिन्दुत्व मार्फत होइन, हिन्दू साम्राज्यवाद भन्छौँ हामी होइन। हो, त्यो हिन्दू साम्राज्यवाद कायम गर्ने उसको इच्छा हो क्या। पायो भने उसले नेपाललाई पनि हिन्दू राष्ट्र बनाउन चाहन्छ, अरू देशलाई पनि बनाउन चाहन्छ स्वाभाविक रूपमा हो। उनीहरूको सोच र उनीहरूको रणनीति अन्तर्गत हामी बन्नु भनेको नि के हो?
होइन, हिन्दू राष्ट्र बनाउन चाहन्छ भन्ने कुरा त ठिकै होला, ल हिन्दू राष्ट्र त बनाउन चाहन्छ भन्ने कुरा, तर स्वयं राजाको अगाडि चाहिँ यो नेपालको नरेश हुने ख्वाब छोडिदिनुहोस्, अखण्ड भारतको योजनामा आउनुहोस् भनेर स्वयं राजाको अगाडि मोहन भागवतले भन्छन् भने त उनीहरू कहाँ नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहन्छन् र उनीहरू त नेपालै चाहन्छन् भन्ने कुरा त प्रष्ट छ नि सर, छैन?
त्यो त हिन्दू राष्ट्र बनाउनु भनेको नि हिन्दुत्व अन्तर्गत नेपाललाई कब्जा गर्न चाहन्छ क्या, त्यो धर्मको नाममा है। कुनै पनि देशलाई, कुनै पनि समुदायलाई कब्जा गर्ने भनेको विभिन्न माध्यममध्ये एक के भने धर्म पनि हो क्या, सबभन्दा पुरानो छ नि धर्मले। जस्तो अघि मैले सुरुमै भने शीत युद्धको कुरा गरेँ है मैले, नेवारभित्र धार्मिक शीत युद्ध छ भन्ने कुरा चाहिँ नि तपाईँलाई त्यसमा अलिकति मैले गोप्य कुरा खुलेँ है। नेवारमा हिन्दू र बुद्धिस्टको शीत युद्ध थियो क्या कुनै समय चाहिँ के भयो, स्पेसली 58 साल भने 2058 सालभन्दा अगाडि के थियो भन्दाखेरि हिन्दूहरूको वर्चस्व थियो नेवार कम्युनिटीमा हो। अनि 58 साल पछि के गर्यो भने जुन जनगणनामा चाहिँ बुद्धिस्टहरूको या नेपाली नेवारहरूको कतिपयको बुद्धिस्ट भनेर लेख्न लाएर धर्ममा छ नि, अब बुद्धिस्टले कन्ट्रोल गर्न खोज्यो क्या, त्यसमा दबाब प्रभाव भन्छ नि, अब बुद्धिस्टमय छ होइन। कुनै समय अब के दाबी छ भने लिच्छवीकालसम्म होइन चाहिँ नि नेपाल के थियो या नेपाल के थियो भने बुद्धिस्टमय थियो होइन। अनि मल्लकालको मध्य मल्लकालमा आएपछि के भयो, हिन्दूमय हुँदै गयो, हिन्दूमय गरिँदै गयो होइन। यो द्वन्द्व हो कि त्यहाँदेखि द्वन्द्व, अहिलेको होइन, त्यहाँदेखि द्वन्द्व हो क्या फेरि हो। त्यही भएर यो कुनै पनि समुदाय, कुनै पनि राज्यलाई कब्जा गर्नु भने एक कब्जाको शब्द अहिले चर्चित शब्द होइन, कब्जा भनेको माध्यम भनेको धर्म पनि हो, इजी के। क्रिस्चियनहरूले के भन्छ, क्रिस्चियन धर्मको अनुयायी बढाएर कब्जा गर्न खोज्छन्।
जस्तो मैले तपाईँलाई सोध्न खोजेको प्रश्न चाहिँ के हो भने नि, अब यता भारतले नेपालमा राजसंस्था ल्याइदिने, हिन्दू राष्ट्र ल्याइदिने भन्ने पनि अफवाह फैलिरहेछ होइन। भारतीय मिडियाहरूले यहाँ भएको गणतन्त्रवादीहरूको आन्दोलनलाई भन्दा राजावादीहरूको आन्दोलनलाई प्रमुखताका साथ छापेको छ, प्रकाशन गरेको छ होइन। तपाईँले भन्नुभएको थियो केपी ओली भारतीय जस्तो नरेन्द्र मोदीको चाहनामा होइन तर साउथ ब्लकको चाहना चाहिँ भएरै उनी प्रधानमन्त्री बनेका हुन्, यदि उनको चाहना थिएन भने केपी ओली होइन शेरबहादुर देउवा प्रधानमन्त्री बन्थे भन्नुहुन्छ। यता केपी ओली फेरि प्रधानमन्त्री भइरहेका छन्, भारतले बोलाएको छैन हेर्दाखेरि होइन, त्यो दुश्मनी सिधा नरेन्द्र मोदीसँग मात्रै जस्तो देखिया छ। अनि फेरि यता राजसंस्थाको मुद्दा पनि यसरी उठाइरहेको छ होइन। भारतको यो डबल रोल चाहिँ के को लागि हो, यो अलिकति बुझिँदैन कि मैले, जस्तो भारतले एजेन्डा उठाएको हो कि होइन?
अनि मैले भने नि अब भारत भनौँ स्पेसल भारतको नेपालको कुरा गर्दा भारतको कुरा विश्वकै कुरा गर्दा पनि छ नि, कुनै पनि देशलाई अर्को कुनै पनि देशलाई त प्रेसरमा राखिराख्न चाहन्छ नि त होइन, कुनै कुराले इस्युले।
ए भनेपछि अहिलेको इस्युले केपी ओलीमाथि
अहिलेको इस्यु भनेको के हो, नेपालमा इस्यु भनेको हाम्रो एक प्रकारको इस्यु घाउ के हो भन्दाखेरि राज संस्थाको घाउ छ, धर्मको घाउ छ होइन, कोट्याइदियो नि त हो, दुख्न सक्छ नि त, राज्यलाई दुख्न सक्दैन
केपी ओलीलाई दुखेर त म झोले हो भन्नु
होइन, केपी ओलीलाई दुख्दैन, भोलिका दिनमा राजा आउन आउला जस्तो भयो भने उसलाई दुख्दैन। धर्मको विषयमा त ल भित्री कुरा होला, तर राजै आउला आउला जस्तो देख्यो भने साँच्चै जनता ओर्लियो भने के गर्ने भन्ने कुरा त केपी ओलीले पनि सोचेको होला, सोचेको छैन होला।
भनेपछि भारतले केपी ओलीसँग बार्गेनिङ गरिरहेछ हो।
होइन, भारतले केपी ओलीसँग भन्दा पनि नेपालसँगै भनौँ एक प्रकारले छ नि, त्यो स्वाभाविक रूपमा नेपालमा जोसँग सत्तामा हुन्छ त्यसको लागि एउटा त अङ्कुश त राख्नु पऱ्यो नि, परेन? अङ्कुश भएन भने के हुन्छ?
त्यो मात्रै होइन, तपाईँको फेरि के रहेछ भने हाम्रो कोशी सम्झौताको कुरा गऱ्यौँ होइन, मातृका अझ मातृकाभन्दा अगाडि मोहन शमशेरकै पालामा भइसकेको थियो भन्छन् होइन, मातृका बाबुको पालामा त्यो कार्यान्वयन भयो। गण्डक सम्झौताको कुरा गरौँ हामी, त्यस पछाडि महाकाली सम्झौताको कुरा गरौँ होइन। अहिले आएर चाहिँ तपाईँको कर्णाली अर्को बहुराष्ट्रिय आयोजना भनेर कर्णाली सम्झौता नगरिकन बहुराष्ट्रिय आयोजनाको नाममा त्यसमा भारतको पनि लगानी भित्र्याउने, त्यहाँ ठुलो बाँध बाँध्ने अनि त्यहाँबाट बिजुली निकाल्ने सपना देखाएर त्यहाँनिर फेरि अर्को तपाईँको
12,000 मेगावाटको भन्ने कुरा छ।
त्यो त सपना देखाएर त्यहाँ अर्को बाँध बाँध्ने र त्यो फ्लड कन्ट्रोल गर्ने र तपाईँको भोलि हिउँदमा चाहिँ पानीको स्कार्सिटी, जुन दिल्लीमा स्कार्सिटी देखेका थियौँ हामीले, युपीमा देखेका छौँ, बिहारमा देखेका छौँ, त्यो वाटर स्कार्सिटीलाई चाहिँ भारतले अब डाइभर्सन गरेर उसले मेन्टेन गर्ने। र हिजो मात्रै मलाई जहाँसम्म लाग्छ केपी ओलीले के भन्नुभएको छ भने कुनै हालतमा पनि सुनकोशी मरिन डाइभर्सन रोकिनु हुँदैन है भनेर बोल्नु भएको छ कि, किनभने कोशी उच्च बाँध बिना चाहिँ तपाईँको सुनकोशी मरिन डाइभर्सन काम गर्दैन। कोशी उच्च बाँधको 3वटा भङ्गालो मध्ये एउटा भङ्गालोमा चाहिँ सुनकोशी मरिन डाइभर्सन बनाइएको छ क्या। कतै यस्ता परियोजनाहरू अलि छिटो गर्नको लागि र दिल्लीमा जुन किसिमको वाटर स्कार्सिटी भएको छ, सरी युपी बिहारमा, त्यसलाई चाहिँ गर्नको लागि भारतीय सरकारले अलिक दबाब दिन खोज्यो हो।
हुनसक्छ त्यसमा। अब के भने मैले त्यो विभिन्न कुरामा दबाब दिनको लागि या आफ्नो त्यसमा अन्डरमा होस् भनेर चाहन्छ है, विदेश त चाहन्छ नि स्वाभाविकमा। हामी पनि व्यक्ति त कोही मान्छे आफ्नो अन्डरमा होस् भन्ने चाहन्छौँ भने राष्ट्र नहुने भन्ने कुरा छैन नि होइन।
त्यो त भारतसँग सम्झौता नभएको भनेको
दबाब प्रभावमा अब दबाब प्रभावमा राखिराख्नुलाई के भन्दा अङ्कुश भनेको के हो भन्दा त यहीँ न केही न केही त प्रब्लम त हुनु पऱ्यो नि होइन। हो, त्यो प्रब्लम भनेको के हो भन्दाखेरि अहिले अब एक प्रकार
किनभने मोहन शमशेरलाई चाहिँ तपाईँको दबाबमा राखेर उनीहरूले पहिल्यै कोशी सम्झौता गरिसकेका थिए, 1950को सम्झौता पनि गरिसकेका थिए, त्यस पछाडि मोहन शमशेर पनि फालिदिए होइन, व्यवस्था पनि फालिदिए।
त्यो त सबै कुरा उनीहरूले अब अहिलेसम्मको इतिहास हेर्ने हो भने त कुनै न कुनै कुरामा केही न केहीलाई दबाब राखेन केही न केही सम्झौता भएको देखिन्छ नि त होइन। अब यो दबाब फेरि भारतले मात्र पार्यो भन्ने कुरा पनि होइन नि होइन। जस्तै एउटा चिनसँग भएको सगरमाथाको सवालमा महेन्द्रले गरेको सम्झौता हेर्ने हो भने त्यो पनि त चिनलाई पनि दबाबै राखेको थियो नि एक प्रकारले हो। त्यति बेला नेपालको भारतसँग राम्रो त्यो रिलेसन अलि बिग्रिएको थियो होइन। त्यही क्रममा नेपाललाई कहीँ न कहीँ त सहारा चाहिएको थियो, त्यो क्रममा चाइनासँग साथ खोज्यो। त्यो चाइनासँग साथ खोज्ने क्रममा चिनको त्यो हाम्रो सगरमाथाको विषयमा आधा आधा भन्ने कुरा भयो होइन। त्यो पनि एउटा दबाबबाट भएको नि होइन। यो संसार नै चल्छ क्या, चलिरहेको छ कि यो चाहिँ नि।
ओके, त्यही त, काहीँ न काहीँ दबाब प्रभाव हुनसक्छ भन्ने आशंका रह्यो नि त
अनि हामीले पनि त अब कुनै बेला चाहिँ नि टिबेटलाई दबाबमा राख्थ्यौँ नि त होइन, इतिहासमा हेर्नुहोस् न होइन।
इतिहास। ओके, अब यो आन्दोलन तपाईँलाई होइन कति दिन अब अगाडि जाला जस्तो लाग्छ कि होइन? यो आन्दोलन तुइन्छ कि लम्बिन्छ?
मैले देखेको भने यो आन्दोलन अब यही आन्दोलनका नेताले चाहिँ नि कसरी सेफ ल्यान्डिङ गर्ने भनेर सोच्न सुरु गरे हुन्छ जस्तो मलाई लाग्छ होइन।
सेफ ल्यान्डिङ गर्न सोच्नु सुरु।
सेफ ल्यान्डिङ गर्न सकेन भने तुइन्छ।
जस्तो लिङ्गदेनको डिजाइन चाहिँ जस्तो यति बेला पनि उहाँहरू के गरिरहनु भएको छ भने पार्टी प्रवेश गर्नुभयो फलानुले होइन, फलानु व्यक्ति राप्रपामा प्रवेश भनेर सेयर गरिरहनु भएको छ। हेर्नुभएको छ लिङ्गदेनको पोस्ट? उहाँको ध्येय के भने चुनावमा भोट बटुल्ने जस्तो मात्रै देखिन्छ। तपाईँलाई कतिको लाग्छ मलाई होइन थाहा छैन, तर उहाँले किनभने पार्टी प्रवेश अब आन्दोलन गरिरहेको छौँ, व्यवस्था परिवर्तन गर्न लागेको छ, पार्टी प्रवेशको चाहिँ के चाहिँ न्युज बनाउनु, के सेयर गर्नु, अहिले पार्टी प्रवेश किन गराउनु, पहिला त व्यवस्था परिवर्तन गरे पछाडि त प्रधानमन्त्री हुने लिङ्गदेन होला, त्यस पछाडि गर न जे गर्नु मन लाग्छ। तर उहाँको धेरै व्यवस्था परिवर्तन होइन, राज संस्था ल्याउनु भन्दा पनि भोट ब्याङ्क बढाउनु जस्तो मात्रै देखिरहेको छु कि मैले यस्तो प्रत्यक्ष हेर्दा होइन।
अनि उहाँहरूले अब यस हामी जनताले नबुझेको उहाँले स्पष्ट हुनुहुन्छ है।
अर्को कुरा चाहिँ जस्तो
उहाँहरूले व्यवस्था परिवर्तन कुरा गर्न छोडिसक्नु भएको छ एक प्रकारले है, नारा दिए पनि होइन। उहाँले के के कुरा गर्नुभएछ, संवैधानिक राजतन्त्र कुरा गर्नुभएछ होइन। अहिले संहिताको कुरामा एकात्मक व्यवस्था भन्नु चाहिँ भन्ने घुमाएर भन्नुभएछ, तर भित्र उहाँले स्वीकार व्यवस्था परिवर्तन त्यति इजी छैन उहाँ स्वीकार्नु भएको छ। उहाँहरू व्यवस्था परिवर्तन गर्ने हो भने अब हामीसँग भएको अहिले भएको माध्यमहरूमध्ये अब एक प्रकारले देखिन्छ इजी देखिने चाहिँ हो होइन। जस्तो संसदीय प्रणाली मार्फत होइन, दुईटै बहुमत ल्यायो, व्यवस्था परिवर्तन गर्यो होइन। अब आन्दोलनले व्यवस्था त्यति अहिले आन्दोलनले व्यवस्था पर्ने भने जस्तै यो युट्युबमा या फेसबुकमा लेखे जस्तो होइन क्या व्यवस्था, त्यो व्यवस्था परिवर्तन त्यति इजी छैन क्या होइन। हामी फेसबुकहरूमा, ट्विटरमा, युट्युबमा जसरी आजै नै हुन्छ बेलुका नै हुन्छ भन्ने लेखिन्छ नि होइन, आज राति सुत्दाखेरि भोलि बिहानसम्म व्यवस्था परिवर्तन भइसकेको हुन्छ भन्ने कुरा गर्छ नि हो।
त्यही त जस्तो यो कुरा लिङ्गदेनले बुझेका छन्, किनभने संविधान सभा हुँदाखेरि पनि सायद उहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन, उहाँ पछि 70मा त हुनुहुन्थ्यो उहाँ होइन।
पछिको
जस्तो आन्दोलनले राज संस्थालाई निलम्बन मात्रै राखेको थियो, फालेको थिएन, तर त्यसलाई वैधानिकता दिनको लागि चुनिएका होइन तपाईँको सभासदहरूले नै त्यसलाई भोट हालेर चाहिँ राज संस्था गणतन्त्र ल्याएको हो नि त होइन। अब त्यो गर्नको लागि पनि उहाँहरूले आन्दोलनबाट राज संस्था ल्याए पनि त्यसलाई वैधानिकता दिनको लागि भोलि फेरि चुनाव लड्नै पर्छ होला होइन, भोलि त्यस्तै केही त गर्नु पर्ला नि त, किनभने इन्टरनेसनल कम्युनिटीमा पनि वैधानिकता त स्थापित हुनुपर्छ होला नि त। आज सायद धेरैजनाले यो कुराहरू उठाइरहनु भएको छ क्या, किनभने जुन 84मा चुनाव भयो त्यो चुनाव भए पछाडि चुनावको त्यो संविधान सभाको पहिलो बैठकबाट चाहिँ बल्ल गणतन्त्र ल्याइएको हो। त्यस्तै वैधानिकता भोलि पनि चाहिन्छ होला। तर यहाँ के भने लिङ्गदेनलाई यो कुरा प्रष्ट थाहा छ होइन, आन्दोलनमा चाहिँ भ्यागुताको धार नै पुग्दैन, हामीले व्यवस्था पल्टाउन सक्दैनौँ। तर उहाँले चाहिँ के गरिरहनु भएको छ भने चुनावी जनमत चाहिँ बटुलिरहेको हो कि भन्ने मेरो लाग्छ होइन। र अर्को कुरा चाहिँ राजा ज्ञानेन्द्र अलिक हतारोमा हुनुहुन्छ र उहाँकै चाहिँ स्पष्ट निर्देशनमा चाहिँ अहिले लिङ्गदेनहरू बाध्य भएर आन्दोलन गर्दी टोपलेको मात्रै हो कि जस्तो लागिरहेको छ क्या।
यस यो तपाईँ ठ्याक्क आउनुभयो, मैले हल्का पहिला पनि भने जस्तो लाग्छ। लिङ्गदेन भनेको अब दलवादी हुन् होइन, स्पष्ट उहाँहरूको आफ्नो दल छ हो। दल भइसकेपछि चुनाव लडेर आएको छ, सांसद छन् भनेपछि संसदीय प्रणालीमा विश्वास गर्ने व्यक्ति त हो नि उहाँ होइन, स्पष्ट हो नि।
हो
उहाँहरूले विगतदेखिको अहिलेसम्म हेर्दाखेरि आन्दोलनले परिवर्तन हुन्छ भन्ने उहाँहरू नै आफू कन्भिन्स हुनुहुन्न। उहाँलाई थाहा छ आन्दोलनले त्यस्तो आन्दोलन गर्न सकिँदैन होइन, अवस्था छैन भन्ने। तर पछिल्लो दुर्गा प्रसाईपछि अब यसमा इनिसिएसन दुर्गा प्रसाईले जान्छ। दुर्गा प्रसाईले यस्तो माहौल सिर्जना सुरुवात गरिदियो कि आन्दोलनले जे पनि हुनसक्छ होइन भन्ने कुरा सुरुवात गरिदियो। त्यही क्रममा बङ्गलादेशमादेखि श्रीलङ्कामा केही कुरा भए, आन्दोलनले जुन परिवर्तन भयो नि, हो आन्दोलन नै हो भन्ने कुरा जुन छ नि, अनि त्यो कुरा। अनि अर्को कुरा के भने मैले योभन्दा अगाडि भनिसकेँ, स्वयं दरबारलाई चाहिँ नि राजतन्त्र स्थापना गर्न हतार छ भन्ने कुरा कमल थापाले स्वयंले बोलेको छ होइन। जुन संसदीय प्रणालीबाट हुन सक्ने त्यो ढिला हुन्छ होइन, दरबार छिट्टै राज संस्था पुनर्स्थापना गर्न चाहन्छ, त्यो सम्भव छैन भने उहाँले आफैले बोल्नुभएको छ है, फेरि
ए उहाँले आफैले बोल्नुभयो।
उहाँले आफैले बोल्नुभएको छ। त्यो कारणले गर्दा अहिले त्यो जुन आन्दोलन स्थापना हुनसक्छ भन्ने कुरा जुन छ नि, जस्तै राजसंस्था पुनर्स्थापनाको लागि विभिन्न चाहिँ नि मार्गहरू मैले योभन्दा अगाडि भनेको छु है। जस्तै अहिले के देख्यो भने सैनिक कु हुन पनि टेक्नुपर्ने आधार के हो, सैनिक कु गर्ने हो भने पनि टेक्नुपर्ने आधार भनेको आन्दोलन हो होइन। त्यत्तिकै गएर सैनिक कु गर्न त मिल्दैन नि,
आन्दोलन हुँदा पनि गरेन नि त।
आन्दोलन भएपछि त्यसलाई टेकेर मास देखाएर ओहो यस्तो उर्लिसक्यो अब भन्ने देखाएपछि आर्मी मुभ हुन्छ, त्यसै मार्फत पनि सैनिकको एउटा आधार।
होइन, 62 63मा भयो त सैनिक कु भयो त हुन सकेन नि त।
नेपालको सन्दर्भमा नेपालको सेनाको त कल्चर छैन, कु गर्ने कल्चर छैन, संस्कार छैन होइन भन्ने कुरा मैले पहिले भनिसकेको छु। तर मान्छेको चाहना त हुन्छ नि त होइन, कल्पना त हुन्छ नि।
त्यो चाहिँ कल्पना जस्तो मात्रै लाग्यो क्या मलाई।
के थियो भने हिजो यो अहिले पनि तपाईँ देख्नुहुन्छ यो आन्दोलनमा उत्रेका धेरै जसो भूपू सैनिक, भूपू प्रहरी छन्, तपाईँ देख्नुहुन्छ है।
हो, छन् धेरै।
हो, कारण के भन्दाखेरि यिनीहरू हिजो दरबारकै सहयोगमा त्यहाँ जागिर खाएका थिए धेरै जसो, हो हो।
राजाको सिन्दुर लाएका
अनि वफादार हुनु परेन, वफादार हुन्छ नि, त्यो वफादारको मास बढी भएको कारणले गर्दा हो दरबारप्रति लोयल हुन्छ र त्यो लोयल्टीलाई नि क्यास गरेर पुनर्स्थापन गर्न सकिन्छ भन्ने सोच थियो क्या त्यही भएर। त्यही भएर सैनिक को हुनसक्छ भन्ने छ नि हो। तर अहिलेसम्म आउँदाखेरि सैनिक भनेको त लोकतान्त्रिक पद्धतिमा
गइसक्यो।
गइसकेको सैनिक हो नि, अहिले सेना हो नि नेपालमा होइन, व्यावसायिक सेना भन्छौँ हामी अझ त होइन। अब त्यो मैले भन्नु खोजेको सैनिक कु गर्नलाई पनि टेक्न आधार त चाहियो नि, त्यत्तिकै त हुँदैन, कुनै घटना त चाहियो नि होइन। त्यसमा सजिलो भने आन्दोलन हो एउटा है, इजी। जसरी 62-63 सालमा जुन आन्दोलनपछि सेनाले त्यसलाई सफ्टकु भन्दा पनि हुन्छ, त्यति बेला पनि भएको छ। मैले मेरो अध्ययनले देखाउँछ त्यो सफ्टकु भन्छ नि, जब सैन्य सेनाले आफ्नो जिम्मेवारीबाट ब्याक हुन्छ भने के हो, कुनै हो त्यो, बुझ्नुहुन्छ। त्यति बेला सेनाले हामी सक्दैनौँ भन्ने कुरा भने होइन, त्यति बेला 200-300 जना मान्छे मर्छ, जनता मार्नुपर्ने अवस्था आउँछ होइन, हामी मार्न सक्दैनौँ भन्ने कुरा जुन भन्नु भनेको नि छ नि, त्यो सफ्ट कु नै भन्छ कि, त्यसलाई सफ्ट कुभित्र राखिन्छ कि। सेनाले आफ्नो जिम्मेवारीबाट ब्याक हुन्छ भने के हो,
त्यो पनि
सफ्ट कु नै हो। हो, जस्तै बङ्गलादेशमा पनि सेनाले चाहिँ नि सपोर्ट गर्न सक्दिनँ भने नि त, भाग्नलाई सहयोग गर्न सक्छु अब बचाउन सक्दिनँ भनेपछि त सफ्ट कु नै हो नि एक प्रकारले, उसको त जिम्मेवारी नै बचाउनु भनेको हो होइन।
हो त,
तर उसले त्यो जिम्मेवारी पन्छिनु भनेको सफ्ट कु हो नि।
हात ठडाइदियो।
भनेपछि अब आन्दोलनबाटै हुने भने अर्को कुरा, अब विदेशीले चाहेन भने त्यत्तिकै त ल नेपालमा राज संस्था ठिक रहेछ, राज संस्था लागु गरेर भन्दैन। विदेशीले चाह्यो भने पनि त्यो आन्दोलनै देखाउने, जस्तै 62-63 सालमा पनि आन्दोलन देखाएको होइन।
तर भारतले चाहेको थियो भने, यदि राज संस्था हिन्दू राष्ट्र भारतले चाहेकै थियो भने त यदि गाह्रो हुन नपर्ने होइन सर, किनभने
अनि एउटा कुरा अब मैले पटक पटक भनेको जस्तो लाग्छ, भारतले एउटा अब यो धेरैले म होइन,
यो कुरामा एकदमै ठुलो कन्फ्युजन छ क्या। म जस्तो सुन्नु न, आम मान्छेहरूलाई एकदमै ठुलो कन्फ्युजन छ होइन। अब कोही मोदीको खेल भन्छन्, कोही योगीको खेल भन्छन्, कोही के भन्छन्, कोही के भन्छन्। नेपालमा आरोप प्रत्यारोप लागिरहन्छ होइन। प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छेले समेत विदेशी शक्तिहरूलाई देखाएर चाहिँ रोटी सेक्ने गर्छन्। यसमा भारतको इन्ट्रेस्ट चाहिँ केही छ कि छैन, तपाईँलाई के लाग्छ?
अब म तपाईँलाई एउटा भारतको नेचरको कुरा गर्छु है। 27 सालको कुरा हो है। अब हामीले त्यो फेसबुक सेसबुकतिर हेर्छौँ, क्लिप हेर्छौँ होइन। राजा महेन्द्रले चाहिँ नि युनाइटेड नेसनमा भाग लिन जाँदाखेरि होइन, अनि राजाको इन्ट्री हुने बित्तिकै त्यहाँको महासचिव समेत होइन उठेर चाहिँ नि सम्मान गर्छ, याद छ? देख्नु भएको छ त्यो क्लिप?
हेरेको छु।
त्यो क्लिपसँग सम्बन्धित एउटा घटना रहेछ क्या त्यो, त्यो नेपालीहरूले धेरैलाई थाहा छैन है त्यो। त्यति बेला के थियो भने, अहिले पनि त्यति बेला के थियो भने या अहिले पनि हुन्छ, राजालाई चाहिँ विश्वमै पनि छ नि सम्मान गर्ने चलन छ क्या। यो प्रधानमन्त्री भने धेरै हुन्छ भइरहन्छ त्यो त होइन, तर किङ is king भन्ने क्या, किङलाई अझ किन त्यो बेलायतीहरू स्पेसल अमेरिकनहरू या अमेरिकामा पनि त्यो बेलायतबाट सुरुवात प्रभावित त अमेरिका बेलायत डोमिनेटेड थियो नि त अमेरिका पनि होइन।
ए
बेलायतहरूले त्यहाँ किङलाई त्यस्तो सम्मान गर्थ्यो क्या त्यहाँ। अनि त्यो कारणले गर्दा यो युरोपियनहरू पनि त्यो कोलोनी हो, बेलायतको कोलोनी हो नि त पहिले त। त्यो कारण कोलोनाइजेसनबाट आएको कारणले गर्दा राजा भन्नेलाई एकदम मान्ने के। त्यसरी त्यो जुन 27 सालमा त्यो युएनमा जुन राजा महेन्द्रलाई माने नि, उठेको थियो नि, त्यति बेला के थियो भने राजालाई अगाडि राखेर इन्दिरा गान्धीलाई पछाडि राखेको रहेछ कि त्यहाँनिर।
ए अँ
इन्दिरा गान्धीको पछाडि रोमा राजा चाहिँ अगाडि
अँ
बसाएको रहेछ कि त्यहाँ युएनमा समेत।
त्यो घटनाले गर्दा इन्दिरा गान्धी यति रिसाए अरे महेन्द्रसँग, त्यहाँदेखिको द्वन्द्व हो कि त्यहाँ
ए।
कस्तो व्यक्तिगत, सामान्य भनौँ व्यक्तिगत भन्ने इगो जस्तो के। त्यो घटनाले गर्दा महेन्द्र र जुन भारतको चाहिँ नि तसल सुरु भयो नि, त्यो तसलले गर्दा कहाँसम्म पुऱ्यायो है। अब कसैले महेन्द्रलाई आत्महत्या गर्न समेत बाध्य पारिदियो भन्छ होइन, सुरुवात त्यो है, फेरि घटना चाहिँ सुरुवात त्यो रहेछ। त्यस्तै नेपालको सन्दर्भमा पछिल्लो सन्दर्भमा कुरा गर्दा सोनिया गान्धीलाई पशुपतिमा छिर्न नदिनु नि छ नि, ठुलो इस्यु हो क्या त्यो
त्यसरी दरबारहत्याकाण्ड गरायो भनेर बोलिरहेछन् अहिले भारतीयहरू।
होइन। त्यो पनि एउटा कज हो, हुनसक्छ है। अहिले दरबार हत्याकाण्डको आजको हुन त हामीले दरबार हत्याकाण्डलाई सम्झनु पर्ने हो, श्रद्धा सुमन व्यक्त गर्नुपर्ने हो होइन। त्यो समयमा त मैले त केसै खौरेको थिएँ, अहिले पनि याद छ होइन। त्यही भएर त्यो युगो जुन राजाको सवालमा उनीहरू त्यति नेगेटिभ छन् क्या अहिले इन्डियनहरू, अझै पनि अहिले पनि नेगेटिभ छन्।
अहिले पनि। तर मोदीले त नमस्कार गर्छन् हाम्रो राजालाई भन्छन्, अनिखेर अब मोदीले त अहिले नमस्कार गरिरहेछ नि त
ए मोदीले यो पादरीलाई पनि कस्तो झुकेर नमस्कार गरेको छ, के क्रिस्चियनिटी मान्यो भन्ने अहिले हालसालै त्यो चाहिँ नि नियुक्त भएको पादरीले कति झुकेर नमस्कार गरेछ, संस्कार हो क्या त्यो पोपलाई होइन।
पोपलाई।
इन्डियनले जब जापानिजहरूको झुक्ने संस्कार छ नि होइन। कुनै एउटा त्यो बच्चा त गधाको अगाडि पनि यसरी झुकेको देखाइरहेछ क्या खाना, त्यो भनेको के धेरै मान्यो, त्यो संस्कार हो क्या। त्यो नमस्कार गर्ने, खुट्टा धोक्ने उनीहरूको छ नि, अग्रजको खुट्टा धोक्ने। तपाईँलाई थाहा छ कृष्णप्रसाद भट्टराईको खुट्टै धोकेको छ त्यहाँको प्राइम मिनिस्टरले,
कृष्णप्रसाद भट्टराईको पनि।
भट्टराईको पनि त्यति बेला होइन। गिर्जालाई कति सम्मान गरेको याद छ, देख्नु भएको छ? त्यहाँको प्राइम मिनिस्टर मनमोहन सिंहले कसरी सम्मान गरे याद हेर्नु भएको छ? त्यो इन्डियनहरूको एउटा संस्कार के भने अग्रजहरूलाई छ नि, सिनियरलाई मान्ने छ नि, संस्कार छ है फेरि।
ओके, अब तपाईँले चारवटा भन्नुहुन्थ्यो, चारवटामा एउटा सैनिक कु भयो, दोस्रो विदेशीहरूको इन्ट्रेस्ट भयो होइन, तेस्रो
तेस्रो आन्दोलन हो। चौथो चाहिँ तपाईँले यो तन्त्र मन्त्रको कुरा गरेको थिएँ
ए खोइ त अनि डाक्टर जगमान गुरुङ कहाँ फेल खानुभयो सर?
खोइ अस्ति मैले के भने उहाँ चाहिँ नि उहाँ सिद्धिने खेल हो भने मैले उहाँले भनेअनुसार केही पनि भएन, कोही 15 गते त हो।
के किन कसरी फेल खानुभयो उहाँ?
अनि यस्तो हो कि अब यो फेल कसरी खानुभयो भने उहाँ कुन समयमा हुनुहुन्छ भन्ने कुरा उहाँलाई नै हेक्का नभएको कि जस्तो मलाई लाग्यो क्या हो। उहाँले त यो आन्दोलन सान्दोलन केही पनि चाहिँदैन होइन, यो तन्त्र मन्त्र साधनाले नै राज संस्था पुनर्स्थापना हुन्छ भन्ने कुरा उहाँले दाबी गर्नुभयो होइन। त्यो मिराकल कसरी हुन्छ भन्ने कुरा आधार त चाहियो नि केही न केही। एउटा मैले लेख पढेको थिएँ, मैले ठ्याक्क लेखकको नाम चाहिँ बिर्सेँ, राम्रो छ है यो सबैको लागि मननीय लेख हो त्यो चाहिँ। यो ज्योतिषको कुरा गर्दाखेरिको कुरा त्यसमा ठ्याक्कै जोडेको छ कि यो राजयोग भन्ने कुरा हो के। राजयोग भएको मान्छेहरू धेरै हुन्छ कि राजयोग पर्ने कुनै समयमा राजयोग पर्ने मान्छेहरू धेरै हुन्छ होइन। त्यो राजयोग परेको समयमा जुन ठाउँमा हो त्यो ठाउँमा बेस्ट हुने हो अरे के,
ए
राजै हुन्छ भन्ने कुरा होइन कि हाम्रो
ए ए मतलब जुन ठाउँमा बेस्ट हुन्छ त्यो ठाउँको चाहिँ राजा हुने भयो।
राजा हुने हो, राजसरह हुने त्यो ठाउँको। तपाईँ अब पत्रकारिता हुनुहुन्छ, तपाईँलाई राजयोग परेछ भने यो पत्रकारको तपाईँ नेता बन्न सक्नुहुन्छ, त्यो पनि राजयोगको कुरा हो त के है, राजै भएको मान्ने के त्यसलाई।
त्यही त अनि त्यो पनि राजयोग भयो।
यो तर्क मलाई चाहिँ चित्त बुझ्दो तर्क हो के। मसँग मेरो चिनामा राजयोग छ भने अब म राजा बन्ने क्रममा छ भने होइन, मेरोमा चिनामा राजयोग छ भने राजा हुने हो क्रममा छ भने होइन। म राजा बन्ने क्रममा छैन, अरू फिल्डमा छ भने हो त्यो होइन।
फेरि केपी ओलीले त भनिदिनु भयो होइन, अरूको चिना मात्रै हेरेर हुँदैन, मेरो पनि चिना हेर्नुहोस् भनेर भन्नुभयो।
त्यो उहाँले हेर्नु त्यो लेख अनुसार, त्यो अनुसन्धानात्मक लेख छ त्यो अनुसार उहाँको कुरा पनि जायज छ क्या। उहाँकोमा केपी ओलीकोमा राजयोग हुनु भनेको उहाँ प्रधानमन्त्री हुने हो क्या, बुझ्नुहुन्छ है, त्यसरी बुझ्नु। केपी ओलीमा पनि राजयोग होला, त त्यसको मतलब के भने राजा हुने होइन,
राजा जस्तै त भइरहेछ नि अहिले।
अब त्यो प्रधानमन्त्री हुनेको अहिलेको लागि उहाँ प्रधानमन्त्री राजा हुने बराबर हो क्या। त्यसरी त्यो त्यसै यो ज्योतिषशास्त्रीय अनुसार छ नि राजयोगलाई चाहिँ नि एउटै प्रकारले चाहिँ फलानुमा हामीले ठट्टाक्रमा एकपटक भने नि साँच्चैको भएको घटना भन्छ त्यसलाई होइन। कुनै चिना देखाउँदा चाहिँ तपाईँको छोरा त करोडौँमा खेल्छ भन्यो अरे होइन। अब 25-30 वर्ष हुँदा पनि छ नि सानै उमेरमा करोडौँ खेल्छ भनेको थियो अरे होइन ज्योतिषले भन्दै आएको क्या। तपाईँको छोराको एकदम चाहिँ नि चिना त खतरा छ, करोडौँ खेल्छ करोडौँ खेल्छ भनेर भन्थ्यो अरे होइन। 25-30 वर्ष सानै उमेर खेल्छ भनेको 25-30 वर्ष हुँदा पनि करोडौँ खेलेको नदेखेपछि होइन फेरि ज्योतिषलाई सोध्न खोइ त कहाँ खेल्यो त मेरो छोरा भनेर भन्दा तपाईँको छोरा कहाँ जागिर छ भन्नुहोस् त, केही काम गर्छ भन्छ ब्याङ्कमा भनेर करोड पैसा गन्छ गर्ने सोध्नुहोस् त भनेर गन्छ भने करोड खेल्छ यही हो भने त्यस अब यो मैले त्यसलाई व्यङ्ग्यमा त्यस्तो साह्रो भनेको पनि होइन होइन।
ए हो।
तान्त्रिक पद्धति अनुसार केही असर होला केही न केहीमा होइन, पोजिटिभ आउला होइन, तर त्यसैले नै ठ्याक्क इस्टाब्लिस गर्ने भनेको त्यो तथास्तु भन्ने बित्तिकै भगवान आएर तथास्तु भन्ने बित्तिकै तुरुन्तै चाहिँ नि जे पनि हुने भन्ने कुरा त्यसरी होइन, त्यता हो होइन। अर्को कुरा यहाँ हामीले कुरा गर्नुपर्ने मलाई लागेको चाहिँ नि यो बेबी किङको कुरा कसरी आयो भन्ने कुरा छ है अहिले।
बेबी किङको कुरा चाहिँ अब कतिपयले आरोप लगाउँछन् यो सिआइएको प्रस्ताव थियो भनेर होइन, अब कतिपय भारतको प्रस्ताव भनेर आरोप लगाउँछन्। केही हाम्रो अर्जुन गेवालीजीहरू चाहिँ यो सिआइएको प्रस्ताव हो थियो त्यति बेलै होइन। अब त्यति बेलै चाहिँ राजा ज्ञानेन्द्र शाहले चाहिँ ओभर my dead body भनेर नकारेको कुरा हो भनेर भन्छन् होइन। के हो सर यो कुरा चाहिँ कहाँबाट आइरहेछ?
अब यो पहिला बेबी किङको आएको कुरा र अहिले आएको फरक छ है, म यो चाहिँ भन्छु। अब पहिला आउँदाखेरि धेरै जसो अब हामीले अब त्यति बेला भूमिका निभाउने हुने जस्तै आन्दोलनको भूमिका र नेतृत्व गर्ने माधव नेपाल पनि हुन् त्यति बेला होइन। गिरिजा माधव नेपालको आफ्नो इन्टरभ्यूमा के भनेको छ भने यो प्रस्ताव इन्डियाबाट आएको भन्ने कुरा होइन भन्ने कुरा छ, उहाँले इन्कार गरेको। अब त्यति बेला सुरुमा के थियो, गिरिजाले बेबी किङको चाहिँ नि प्रस्ताव राखेको भन्ने कुरा थियो हो। पछि उहाँको इन्टरभ्यूलाई हेर्ने हो भने उहाँले के भने होइन गिरिजाहरू चाहिँ सहमत भएको यो प्रस्तावमा, मलाई पनि कन्भिन्स गर्न खोजेको थियो यो विषयमा, म कन्भिन्स भइनँ। मैले जनताको त्यो मासलाई देखाएर किर्तिपुरको डाँडाबाट जनताको मासलाई देखाएर यिनीहरू मान्दैन भने हो भन्ने कुरा छ। त्यति बेला जेसुकै भए पनि त्यो प्रस्तावलाई दरबारले राजाले इन्कार गरेको भन्ने कुरा छ होइन। अझ मैले दरबारको सचिवसँगै कुरा गरेको छु यो विषयमा। उहाँले के भन्नुभयो चाहिँ त्यति बेला बेबी किङको अवधारणालाई स्वीकार गरेको भए अर्को दरबार हत्याकाण्ड हुन सक्थ्यो भन्नेसम्म कुरा छ है।
ए अर्को दरबार हत्याकाण्ड हुनसक्छ।
अब केलाई इन्डिकेसन गरेको त्यो म त्यो व्याख्या गरिनँ, मैले सचिवले भन्नुभएको मलाई चाहिँ यो कुरा चाहिँ अर्को दरबार हत्याकाण्ड हुन सक्थ्यो भन्ने कुरा होइन। अहिले पछिल्लो के थियो के छ भने पछिल्लो चाहिँ नि ज्ञानेन्द्रकै सहमतिमा बेबी किमको अवधारणा अगाडि आएको छ भन्ने कुरा देखिन्छ। कसरी भन्दाखेरि भर्खरै हाम्रो कमल थापाले उहाँले बोल्नुभएको छ होइन, राजाको सहमतिमा अन्य सबैको सहमतिमा चाहिँ बेबी किङको अवधारणालाई ल्याउन सकिने भन्ने कुरा चाहिँ नि उहाँले बोल्नुभएको छ। त्यसलाई आधार मान्ने हो भने त्यो पनि अझ त्यसलाई पनि उहाँले कुन आधारमा बोल्नुभयो भन्ने कुरा खोज्ने हो भने बेबी किमको अवधारणाको विषयमा इन्डिया पहिलेदेखि थियो भन्ने कुरा स्पष्ट छ। यो विषयमा इन्डिया स्पष्ट पहिलेदेखि थियो भने स्पष्ट छ होइन।
ए इन्डिया पहिलादेखि नै थियो?
अब इन्डिया किन थियो भन्ने कुरा फेरि हिमानी इन्डियन भएको कारणले त्यो हिमालीले नाइबी चलाउने त्यो हर्ताकर्ता हुने फेरि त्यही इन्डियाको पकेटमा जान्छ भन्ने अनुमान लाउने आफ्नो ठाउँमा हो, आरोप लाउने आफ्नो ठाउँमा होला। तर इन्डिया चाहिँ इन्डिया के भन्दाखेरि राजा ज्ञानेन्द्रलाई सत्ताबाट हटाउन चाहन्थ्यो त्यति बेलादेखि नै, त्यति बेला सत्ताच्युत गर्न चाहन्थ्यो। त्यो सत्ताच्युत गर्ने क्रम ब्यालेन्सको लागि बेबी किङको अवधारणा पनि ल्याएको हुनसक्छ।
होइन, राजा ज्ञानेन्द्रलाई चाहिँ भारतले किन हटाउन चाहेको?
राजा ज्ञानेन्द्रलाई भारतले किन हटाउन चाहेको भन्दाखेरि मैले अघि एउटा कुरामा भने प्रसङ्ग भने महेन्द्रलाई अगाडि राख्ने बित्तिकै
त्यो प्रसङ्ग त्यो त गर्नुभयो त्यो प्रसङ्ग, तर त्योसँग रेलेभेन्ट छ चाहिँ छैन।
राजा ज्ञानेन्द्रलाई किन हटाउन चाहेको भने पछिल्लो है, फेरि धेरै कारण हुन्छ हो। पछिल्लो कारण के हो भने भारतको आरोप के छ भने राजा ज्ञानेन्द्र चीनसँग नजिक भयो
ए बङ्गलादेशमा गएर चिनलाई पनि
मेन मुखिया आएर त्यो जुन सार्कको कुरा त त्यो देखिने गरेको त्यो प्रमाण हो त्यो के।
ए
नेपालका राजा महेन्द्रदेखि ज्ञानेन्द्रसम्म चीनसँग लोयल भएको देखिन्छ है, फेरि नजिक भएको देखिन्छ। त्यो हुनसक्छ भारतले नै बढी पेलेको कारणले भएको हो, तर पनि चीनसँग बढी चाहिँ नजिक देखेको कारणले गर्दा यो उनीहरूलाई असह्य भयो र यो कारणले हटाउनुको कारणमध्ये एउटा कारण त्यो प्रमुख कारण त्यो पनि हो है, फेरि अन्य पनि कारण हुन्छ है। फेरि हटाउनु पर्ने कारण एउटा त्यो हटाउने क्रममा जहाँ करण सिंहको पनि प्रयोग भएको थियो नि त, जुन स्वयं राजै थिए पहिला होइन हो, त्यो क्रममा राजालाई ज्ञानेन्द्र हटाएर बेबिकिङ अगाडि सार्ने, जसको नायब हिमानी हुने भन्ने कुरा थियो, जुन दरबारले इन्कार गर्यो भन्ने कुरा छ भने अहिले आएर के छ भने दरबारको रणनीति चेन्ज भएको देखिन्छु म देख्छु।
ए दरबार पनि अहिले हृदयलाई राजा बनाउन तयार भइसक्यो।
र अब दरबार हृदयेन्द्रलाई राजा बनाउने भन्दा पनि हृदयेन्द्र राजा बन्ने कन्सेप्टलाई एक्सेप्ट गरेको देखिन्छ। मैले बुझेसम्म के भन्दाखेरि मास के छ भने स्वदेशी मास पनि के छ भन्दाखेरि बेबी किङको अवधारणमा छ। जस्तै पार्टीको कुरा गर्दा नेपाली काङ्ग्रेस त बेबी किङको अवधारणा थियो नि त हिजो होइन, अहिले पनि त्यस्तै कुरा सुनिन्छ नि। भने पार्टीदेखि होल जनता नै बढी बेबी किङको अवधारणमा छ भने र विदेशी पनि स्पेसली चाहिँ नि भारत होइन, पछि आएर अब के देखियो भने अब नवयुवराज त अमेरिकामा अध्ययनरत हुनुहुन्छ होइन, भनेपछि त्यहाँ पनि केही न केही त्यहाँबाट नै सिग्नल त आएको होला, सपोर्टिभ सिग्नल। त्यो विदेशी राष्ट्रिय अन्तर्राष्ट्रिय सपोर्ट बेबी किङमा छ भने त्यही एजेन्डालाई बोकेर अगाडि बढेको अवस्थामा सफल हुन्छ भने त्यो किन नबोक्ने भन्ने कुरा चाहिँ नि दरबारले त्यो रणनीति लिएको म देख्छु कि त्यहाँनिर
ए त्यही भएर पनि हृदयलाई राजा बनाउन सकिन्छ भनेर कमल थापाले बोले।
होइन। त्यो एजेन्डा लिएर अगाडि बढ्ने, अब अगाडि गएर त्यो निर्णायक मोडमा पुगेपछि त फेरि बाँकी छँदैछ नि।
ए पहिला
अहिले त्यो एजेन्डा बोकेर चाहिँ अगाडि जाने, त्यो एजेन्डाले मास आउँछ, विदेशी सपोर्ट आउँछ भने why not?
पहिला पानी धमिलो बनाउने, हिले माछा परे पनि भोटे माछा परे पनि पछि।
त्यो तपाईँले त्यसरी लिनुहोस्। मैले चाहिँ के त्यो एजेन्डा मैले सामान्य रूपमा त्यो एजेन्डालाई सबैले मन पराएको छ, म्याक्सिमम् मोर देन चाहिँ 2/3 मन पराएको छ भने त्यो एजेन्डालाई अगाडि बढेर गएपछि न निर्णायक मोडमा पुगिन्छ नि त। त्यो निर्णायक मोडमा सजिलो बाटो भएकोले त्यो एजेन्डालाई नै अहिले बोकेर हिँड्ने, अनि निर्णायक मोडमै पुगिसकेपछि के हो, निर्णय के बन्ने भन्ने कुरा त अर्को पार्टको कुरा हुन्छ नि त। भन्ने कारणले गर्दा स्वयं ज्ञानेन्द्रले पनि अहिले चाहिँ नि एजेन्डाको रूपमा हृदयलाई चाहिँ नि नवराज स्वीकार्न सक्ने एजेन्डाको रूपमा चाहिँ नि एक्सेप्ट गरेको हो। त्यो ब्रिफिङ कहाँ भएको भन्दा सोल्टीको जुन लन्च मिटिङ छ नि, त्यो लन्च मिटिङमा गरेको।
ए ए त्यही भएर पछि कमल थापाले भने पत्रकार सम्मेलनमा
अब त्यो कमल थापाले पत्रकार सम्मेलनमा पछि त्यो कुरा व्यक्त गरेको भन्ने कुरा छ नि,
आएको छ होइन।
त्यो कुराहरू छ। अब यहाँ अरूले अहिले के भनिरहेको छन्, त्यति बेला इन्कार गरेर कहाँ स्वीकार गर्छ, यो त डिजाइन हो, युरोपियनहरूको एसियाको डिजाइन हो भनेर बोल। त्यो उहाँहरूले के बोल्नुभयो नि, पहिलाको सोचले बोलिराख्नु भएको छ हो। तर अहिले तपाईँ मान्नुहोस् यो आन्दोलनको कुरा गरिरहेको छ नि, त्यो पनि एउटा रणनीति रूपमा आफ्नो तरिकाले रणनीति त गरिरहेको छ नि।
ओके सर, हेर्दै जाउँ अब आन्दोलन कहाँसम्म जान्छ र आन्दोलनले के परिणाम दिन्छ होइन। अब अहिलेसम्म शान्तिपूर्ण भएको छ र शान्तिपूर्णै रहोस् भन्ने नै हाम्रो कामना हो। तर अब शान्तिपूर्ण आन्दोलनले आउँदैन राज संस्था भनेर आन्दोलनकारीहरू नै बोल्न थालिसक्नु भएको छ। आज जेठ 19 गते होइन, दरबार हत्याकाण्ड भएको दिन भनौँ न, राजा वीरेन्द्रको वंशनाश भएको दिन।
वंशनाश।
अब यो सन्दर्भ कस्तो भयो भने रहस्यको गर्भमै रहिरह्यो क्या। अब कतिपयले अहिले त राजावादीहरूले नै भन्न थाले दिपेन्द्र नै हुन् यसको मुख्य कल्प्रिट भन्न थाले होइन। त्यति बेलाको छानबिन आयोगले पनि तत्कालीन युवराज होइन दिपेन्द्रलाई नै चाहिँ यो घटनाको मुख्य दोषी ठहराएको छ। अब डाक्टर उपेन्द्र देवकोटाको पनि आज म एउटा ब्लग हेर्दै के भन्छ उहाँले लेखेको पुरानो ब्लग हेर्दै थिएँ, उहाँले पनि लगभग लगभग दिपेन्द्रलाई नै दोषी ठहराउनु भएको छ। अझ दिपेन्द्रलाई भन्दा नि उहाँले चाहिँ यो नार्कोटिक्स के ड्रग्सहरूलाई चाहिँ दोषी ठहराउनु भएको छ होइन। अब तपाईँले पनि यो विषयमा धेरै अध्ययन होइन, अब आफ्नो पर्सनल अनुसन्धानहरू गरिरहनु भएको छ होइन। तपाईँलाई के लाग्छ दरबार हत्याकाण्ड विदेशीहरूको एज मतलब षड्यन्त्रमा भएको थियो कि तत्कालीन युवराज दिपेन्द्र शाहले आक्रोशमा आवेगमा यो घटना घटाएका थिए कि होइन, यसका पछाडि अन्य कुनै कारणहरू छन्?
अब यसमा अब हुन त अहिले यस्तो अवस्था पुगिसकेको छ कि मैले त्यति बेला कसैले या मैले भने कसैले त्यति बेलाको भिडियो खिचेर देखाए पनि त्यो विश्वास गर्नेवाला छैन क्या, देखाए पनि विश्वास गर्नेवाला छैन क्या।
भिडियो खिचेर देखायो भने
किनभने जनताले पनि आफ्नै थट्स क्रिएसन गरिसकेको छ, थट्स कायम गरिसकेको छ होइन। अब हामीले धेरै सुनेको या सरकारी तौरबाट त्यति बेलाको सरकारी तौरकै भनौँ होइन, सुनेको के दिपेन्द्र नै हत्यारा हो भन्नेको सुने होइन। अब अरूले के भन्छ होइन कहाँ दिपेन्द्र, त्यो त पारस हो भन्ने कुरा, ज्ञानेन्द्र हो भन्छौ भने ज्ञानेन्द्र छँदै थिएन त्यहाँ होइन। अनि होइन यो इन्डिया हो भन्छ, इन्डियाले होइन यो पाकिस्तान हो भन्छ होइन, पाकिस्तानलाई हो भन्छ है।
इन्डियाले पनि पाकिस्तान भनेको छैन।
अनि अरूले कसैले यो सिआइए हो भन्ने पनि दाबी गरेछ होइन। अब सिआइए कसरी हो आफ्नो ठाउँ छ। अब म यसमा को हो भन्दा पनि कारण के के हो भन्ने कुरा म भन्छु है। कारण दरबार हत्याकाण्ड हुनुको स्वार्थ समूह या स्वार्थ के हो, को को स्वार्थ थियो र कारण के के हुनसक्छ, कारण के के थियो भन्ने कुरा है। अब त्यो दरबार हत्याकाण्ड भएको समयमा जुन जमघट भयो नि पारिवारिक, त्यसमा एउटा के डिसिसन हुन लागेको थियो भन्ने कुरा थियो भने पारसलाई शाहजादाबाट होइन निलम्बन गर्ने, हटाउने निर्णय हुन लागेको थियो भन्ने कुरा थियो हो।
हटाउनु
त्यसको कारण के भन्दाखेरि जुन प्रवीण गुरुङको जुन गाडी एक्सिडेन्टबाट मृत्यु भयो नि, त्यसमा तत्कालीन नेकपा मालेको भातृ सङ्गठन जस्तो लाग्छ होइन, अनुराग बिउले हस्ताक्षर सङ्कलन गरेको थियो कारबाहीको लागि भनेर 3 लाख जनाको होला होइन, 3 लाखको हस्ताक्षर सङ्कलन गरेको थियो।
डेथ।
त्यो हस्ताक्षर दरबारलाई बुझाएको थियो,
ए दरबारलाई बुझाएको थियो।
दरबारलाई बुझाएको थियो कारबाहीको लागि। पारस शाहजादा पारसलाई, तत्कालीन शाहजादा पारसलाई कारबाहीको लागि हस्ताक्षर, त्यसैमा टेकेर कारबाही गर्न लागेको हो भन्ने कुरा एउटा छ हो। भनेपछि त्यहाँ कारबाही गर्ने प्रोग्राम थियो एउटा प्रोग्राम है। अर्को कुरा अब त्यसैमा दिपेन्द्रको कुरा गर्दा दिपेन्द्र चाहिँ नि हाम्रो नाम अहिले भन्दा के फरक पर्दैन किन फ्ल्यासमा आइसकेको कुरा, देवयानी शाहसँग प्रेम गर्थ्यो होइन। अनि
रानी ऐश्वर्याले त्यो कुरा मन पराउनु भएन होइन, त्यसको अगेन्स्टमा हुनुहुन्थ्यो
रानी ऐश्वर्याले त्यो कुरालाई सहमत थिएन, अगेन्स्ट हुनुहुन्थ्यो र त्यो रागी अनि त्यति बेला रानी ऐश्वर्याकै दबदबा बढी थियो दरबारमा।
र वीरेन्द्रले पनि त्यसलाई सपोर्ट गर्नु भएन।
अलिकति अहिले के आइरहेछ भने न्युज आइरहेछ, त्यति बेला रानी ऐश्वर्या अलिक डिक्टेटर टाइपको नै थियो भन्ने कुरा आइरहेछ होइन। उहाँकै मात्र कुरा सुनिन्थ्यो, उता लाग्यो भने त्यही भएर त्यो नहुने भएपछि दिपेन्द्रले हत्या गर्यो भन्ने पनि छ होइन। अब त्यहाँ स्वार्थ कसको, एउटा स्वार्थ के देख्यो भने पारसलाई आफू कारबाहीबाट जोगिनु भन्ने एउटा स्वार्थ भयो एउटा। अर्को दिपेन्द्रलाई प्रेमिका होइन पाउनुपर्ने स्वार्थ भयो। अब आर्मीको कुरा पनि आर्मीलाई पनि आरोप लाग्नेहरू छ, लगाउनेहरू छ है फेरि। तत्कालीन प्रज्वल शमशेर जबरा होइन हुनुहुन्थ्यो त्यति बेला होइन आर्मीको चिफ।
उहाँको चाहिँ स्वार्थ के हो? उहाँ त आएर
उहाँको स्वार्थको कुरा गर्दाखेरि अब त्यति बेला कुरा गर्दा उहाँको छोरा अस्ट्रेलियामा चाहिँ नि कुनै विषयमा गिरफ्तार भएको भन्ने कुरा छ कुनै बेला होइन, त्यति बेलाको गिरफ्तार भएको र त्यो छुटाउन चाहन्थ्यो जुन वीरेन्द्रले पनि चाहिरहेको थिएन भन्ने कुरा थियो एउटा होइन। अर्को कुरा के भने उहाँको ससुरो, मैले ठ्याक्क नाम चाहिँ अहिले बिर्सेँ, उहाँको ससुरोलाई महेन्द्रले टाउको काटेको थियो कि। उहाँको ससुरो चाहिँ नि पृथ्वीनारायण शाहको वंशानको राजगद्दीको दावेदार हो उहाँको ससुरो, प्रज्वल शमशेरका ससुरो, मैले नाम चाहिँ अहिले ठ्याक्क बिर्सेँ होइन। अनि महेन्द्रले चाहिँ नि ऊ जेठो हो थियो वंशानुगत क्रममा, महेन्द्र भन्दा पनि जेठो। पढ्नुहोस् है, इतिहास पढ्नुहोस् तपाईँले, मैले पनि पछि पढेँ होइन।
यो कुरा चाहिँ थाहा छैन मलाई।
त्यो कुरा कारणले त्यो टाउको काटेर किस्तीमा राखेर ल्याएको थियो क्या, महेन्द्रले मगाएको थियो त्यो मृत्यु भएको प्रमाण हेर्न,
राजा महेन्द्रले त्यसो गर्यो होला।
राजा महेन्द्रले त्यो गरेको भन्ने कुरा छ, त्यो लेखेको रहेछ होइन, त्यो अहिले बाहिर आइरहेछ। अब त्यो कारणले गर्दा पनि उहाँमा रिस थियो भन्ने, त्यो कारणले उहाँको पनि एउटा स्वार्थ देख्यो, एउटा रिस होइन, रिस स्वाद
महेन्द्रसँगको रिस त वीरेन्द्रसँग किन पोख्थ्यो त? किनभने महेन्द्रसँग रिस
होइन, सन्तानको कुरा हो नि त, सन्तानको कुरा मान्छेले होइन यस्तो
सन्तान भयो। अहिले उहाँ ज्ञानेन्द्र शाहलाई राजा बनाउन आइसक्नुभयो किन?
होइन, उहाँ बनाउन आएको म मान्दिनँ, उहाँ आउनुभयो कुनै कारणले आउनुभयो, उहाँले भन्नुहोस्, तर उहाँले दुईवटा प्रोफेसनल कुरा पनि छोड्नु भएको छ, आफ्नो आस्था पनि छोड्नु भएको छ, दुईवटा कुरा है फेरि। अब उहाँकै कारणले गर्दा चाहिँ नि एक प्रकारले ज्ञानेन्द्र सत्ताच्युत भएको भन्ने कुरा छ नि, वाटेभर त्यो आफ्नो ठाउँमा छैन। अब त्यस्तै अब इन्डियाको कुरा है, इन्डियाको कुरा छ नि, इन्डियाको कुरा धेरै कुरा छ है इन्डियाको चाहिँ। अब इन्डियाको कुरा गर्दा माओवादी पनि जोडिन्छ, माओवादी पनि कारण हो भन्छ है, कसैले त माओवादीले मार्न लाग्यो भन्छ। अहिले त के आरोप लागेको छ भने गिरिजा प्रचण्ड र को को मिलेर नि दरबारहत्याकाण्ड घटाएको हो भनेर पनि भन्न सुरु गरेको छ होइन। त्यो भन्दा पनि माओवादीको कारण के थियो भने माओवादीको अन्तिम जुन छ नि, जुन माओवादीले जनयुद्ध सुरु गरे त्यो पकड चाहिँ नि पछिल्लो है विभिन्न व्यक्तिको पकडमा गयो है फेरि माओवादीको जनयुद्धको पकड है, सुरुवात कहाँबाट गयो त्यतातिर गयो नि उहाँ है। वीरेन्द्रको शासनकालमा पछिल्लो पकड के देख्यो भने इन्डियाको पकड देख्यो माओवादीमा, त्यो त तपाईँ हामीले थाहा भएको यो प्रश्न थाहा भइहालेपछि होइन। इन्डियाको पकड देखिसकेपछि राजा वीरेन्द्रले त्यो इन्डियाको पकडबाट छुट्याएर दरबारको पकडमा ल्याउन लागेको थियो, लगभग ल्याइसकेको थियो माओवादी जनयुद्धको पकड।
जस्तो यहाँनिर एउटा कुरा मैले जोडेँ ल, तपाईँले प्रज्वल शमशेरको भनौँ न 22 वर्ष पछाडि दिएको एउटै अन्तर्वार्ता जीवराम भण्डारीसँग यो टेलिभिजनमा हेर्नुभयो होला।
मैले
उहाँले के भन्नुभएको छ भने अमेरिकी राजदूत आएर होइन देशमा कु हुँदैछ भनेर मलाई भने भन्नुभएको छ, याद छ तपाईँलाई?
पछिल्लो अहिले
अनि त्यो कु हुन लागेको कुरा फेरि प्रधान सेनापतिलाई गएर भन्नुभएको छ होइन।
होइन,
अनि पछाडि जब दरबारहत्याकाण्ड भयो होइन, त्यो दरबारहत्याकाण्ड हुन लाग्दाखेरि अनि त्यो दरबारहत्याकाण्ड जब भयो त्यस पछाडि मैले राजदूतलाई हप्काएँ, देखिस् हामीले कहाँ कु गऱ्यौँ त, नत्र यस्तो अवस्थामा त हामी गर्थ्यौँ भनेर मैले हप्काएँ भन्नुभएको छ कि।
त्यति बेलाको कुरा अहिलेको होइन कि त्यति बेला मैले हप्काएर पठाइदिएँ।
अब त्यो बिचमा एउटा कुरा के आएको छ भने तपाईँले प्रचण्डको इन्टरभ्यू सायद एक महिना अगाडि कोसँग हो, सायद राजेन्द्र बानिया सरसँग जस्तो लाग्छ मलाई होइन, के भन्नुभएको छ भने ज्ञानेन्द्रसँग हाम्रो कुनै किसिमको संवाद भएकै छैन, वीरेन्द्रसँग हाम्रो संवाद हुन्थ्यो, मोहन कार्की मार्फत संवाद हुन्थ्यो होइन, तपाईँको महरा मार्फत संवाद हुन्थ्यो होइन, म भन्छु ल भन्नुभएको छ उहाँले होइन।
म यही कुरा जोड्दै त्यहाँ
अनि त्यति बेला मलाई भरत जङ्गमले पनि के भन्नुभएको छ भने वीरेन्द्र धेरै चिन्तित हुनुहुन्थ्यो, राजा वीरेन्द्र, उहाँले चाहिँ लौ न भरतजी जसरी भए पनि माओवादीलाई मूलधारमा ल्याउनु पर्यो, ती पनि नेपाली हुन् भनेर उहाँले चाहिँ एकदमै धेरै सद्भाव राख्नु भएको थियो अरे के। त्यही भएर पनि उहाँले धीरेन्द्रलाई चाहिँ उहाँदेखि बोलाउनु भएको हो होइन, भाइलाई बोलाएर धीरेन्द्र मार्फत होइन मोहन कार्की हुँदै कृष्णबहादुर महरा मार्फत चाहिँ हामी कहाँ यसरी संवाद भइरहेको थियो भन्नुभएको छ। जब त्यो ठोस निष्कर्षमा पुग्न लाग्यो नि, त्यो कु हुन लागेको भन्ने जुन त्यो सूचना चाहिँ अमेरिकी राजदूतले दिए नि, त्यो भनेकै माओवादी र दरबार मिल्न लाग्यो भनेर चाहिँ जब अमेरिकी दूतावासलाई थाहा भयो नि, त्यस पछाडि चाहिँ त्यो घटना घट्यो कि त्यसको सम्बन्ध के हो सर?
अनि यही भन्दैछु मैले, पछिल्लो वीरेन्द्रको त्यस बेला होइन माओवादीको पकड चाहिँ नि इन्डियामा जब गयो नि, इन्डियामा गयो भन्ने कुरा धेरै आधार फेला पार्यो होइन। जस्तै त्यो ट्रेनिङ दिएको ठाउँ, माओवादीलाई ट्रेनिङ दिएको ठाउँ र नेपाली त्यो सेक्युरिटी दिएको त अर्को कुरा, सेल्टर र सेक्युरिटी त अर्को कुरा, ट्रेनिङै दिएको कुरा आयो कि त्यहाँ होइन, आर्मी क्याम्पको दिएको र त्यो ठाउँमा नेपाली सशस्त्रै त होइन, त्यति बेला नेपाल आर्मीलाई पनि ट्रेनिङ दिएको ठाउँ हो कि जस्तो लाग्छ कि इन्डियाको त्यो
सेल्टर दिएको, सेक्युरिटी दिएको, सबै ट्रेनिङ त आर्मी क्याम्पमै दिएको नि हो त। नेपाल आर्मीकै एकजना अफिसर चाहिँ त्यहाँ जाँदाखेरि छक्क परेर कि
होइन। त्यो छक्क पऱ्यो भन्दाखेरि त्यहाँ पहिला माओवादीलाई ट्रेनिङ दिएको रहेछ होइन त्यहाँ त्यति बेलाको न्युजको अनुसार है। त्यसपछि नेपाल आर्मीलाई ट्रेनिङ दिँदाखेरि उनीहरू बाहिर जाँदाखेरि त्यहाँको होटेलहरूले होइन यहाँभन्दा अगाडि त माओवादीहरू यहाँ ट्रेनिङ लिएर गएको थिएन भनेर के
होइन होइन, यहाँ योभन्दा अगाडि त नेपालबाट आएका मान्छेहरूको ड्रेस अर्कै थियो, तपाईँहरूको चाहिँ अर्कै किन भनेर
वाटिबाट अनि माओवादीले कति भयो। अनि त्यसपछि यो कुरा थाहा पाएपछि तत्कालीन राजाले त्यसको अनुसन्धानको लागि राष्ट्रिय अनुसन्धानको त्यति समथिङ लिम्बूलाई पठाएको छ है। उहाँ बेपत्ता हुनुहुन्छ अहिलेसम्म पनि, जहाँसम्म लाग्छ अहिलेसम्म उहाँको अत्तोपत्तो छैन होइन, उहाँ फर्केर आएन या के भयो थाहा छैन होइन।
ए बेपत्ता हुनुहुन्छ इन्डियाबाट।
हो त्यसपछि राजाले प्रत्यक्ष चाहिँ त्यति बेला तत्कालीन राजा वीरेन्द्र प्रत्यक्ष माओवादीहरूसँग वार्ता गरे होइन, विभिन्न माध्यमबाट वार्ता गरे। वार्ता गरेर नेपालकै त्यसमा पकडमा छ नि ल्याउने प्रयास भयो र अन्तिममा मिल्ने अवस्थामा भइसकेको थियो, दरबारमा वार्ता गर्नेसम्म भन्ने कुरा डिजाइन भइसकेको थियो त्यहाँनिर।
कतिले भैँसिए भन्छ होइन, जुन
त्यति मात्रै हो र भने त्यो वार्ता जब तपाईँको त्यो दरबारमा यो विषयमा कुरा हुन्थ्यो नि, त्यो वार्तामा चाहिँ तपाईँको दिपेन्द्र पनि हुन्थ्यो त्यहाँ भन्ने कुरा पनि छ क्या।
वाटेभर त्यो वार्ता दरबारको पकडमा आउन लागेको कारणले गर्दा छ नि, अनि त्यसपछि त्यहाँ त्यो हत्याकाण्ड भएको भन्ने कुरा छ है एउटा कारण है। फेरि त्यो एउटा इन्डियासँग जोडेको एउटा मात्र काण्ड, थुप्रो काण्ड छ है, फेरि थुप्रो कुरा छ।
जस्तो तपाईँले अब सोनिया गान्धीको कुरा जोड्नुभयो, सोनिया गान्धीलाई पशुपति छिर नदिएको होइन। अर्को एउटा प्रकरण सायद नेपाली जनताले सुन्नु भएको छ कि छैन, यो मलाई मेन्सन गर्न अलिकति उ लाग्छ जस्तो लाग्छ, वर्थ it जस्तो लाग्छ होइन। जस्तो जैन कमिसन थाहा छ तपाईँलाई है? जैन कमिसन भन्ने एउटा कमिसन बनाएको थियो, त्यो चाहिँ राजीव गान्धीलाई जब सुट गरियो नि, प्रभाकरणले सुट गरे भन्ने कुरा आयो। त्यस पछाडि चाहिँ त्यो एउटा कमिसन बन्यो, आयोग बन्यो र त्यो आयोगको अध्ययनले चाहिँ के भनेको छ भने तत्कालीन दरबार होइन, क्विन ऐश्वर्याले चाहिँ 10 करोड रुपियाँ चाहिँ तपाईँको प्रभाकरणलाई तपाईँको सुपारी स्वरूप दिएको राजीव गान्धीलाई मार्न भनेको छ क्या।
त्यो पनि आरोप छ, त्यो एउटा आरोप छ होइन। अब यो आरोप, त्यो आरोप त आफ्नो ठाउँमा छ होइन।
त्यो चाहिँ के हो त्यो?
यहाँ मैले के भने यो इन्डियाको स्वार्थको कुरा होइन, को को स्वार्थ भन्ने कुरामा होइन, विभिन्न स्वार्थ, इन्डियाको धेरै स्वार्थ छ है। फेरि एउटा यही माओवादीको एङ्गलबाट पनि उसको त्यो स्वार्थ भयो, गोप्यता भङ्ग हुने भयो नि त एक प्रकारले। अनि अर्को कुरा आफ्नै पकडमा, उसको पकडमा रहेकोलाई नेपालले पकडमा गर्ने भयो होइन। त्यसो यो सोनिया गान्धीलाई जुन पशुपति नछिराएको छ नि त होइन, यो कुरा घटना छ हो। त्यसबाहेक अरू पनि जस्तै यो तपाईँलाई थाहा छ कि थाहा छैन, नेपालमा पाकिस्तानको चलखेल व्यापक भयो भन्ने कुरामा, स्मोकिङदेखि विभिन्न भयो भन्ने कुरामा चाहिँ इन्डियाको गुनासो थियो राजाको शासनकालमा, वीरेन्द्रको शासनकालमा होइन। अनि त्यो रिसाइरहेको थियो इन्डिया त्यो कारणले गर्दा। अनि त्यसपछि राजाले नै दाउद इब्राहिमलाई लोकेट गरेर इन्डियालाई मेसेज पठायो।
वीरेन्द्रले नै?
दरबारले नै, अझ राजाले राजाको आदेशमा भनौँ न होइन। त्यो गुनासो भएपछि त होइन, संरक्षण गर्यो भने गुनासो थियो, दाउद इब्राहिमलाई नेपालको राज संस्थाले संरक्षण गर्यो भनेर इन्डियाको गुनासो थियो होइन। त्यो गुनासोलाई सम्बोधन गर्ने त्यो यहाँ छ भने लोकेट गरेर चाहिँ नि इन्डियालाई मेसेज पठायो होइन। त्यसपछि त्यो घेरो हाल्यो, तर दाउद इब्राहिम भाग्यो होइन। अब त्यो इन्डियालाई मेसेज गइसकेको छ भने फेरि दाउद इब्राहिमलाई कसले चाहिँ इन्फर्मेसन दियो भन्दाखेरि त्यो दरबारकै मान्छेले, दरबारकै एउटा पारिवारिक सदस्यले दियो भन्ने कुरा फेरि आरोप छ त्यहाँनिर हो। त्यो आरोप कतिपयले दिपेन्द्रलाई पनि दिएको छ, दिपेन्द्रले दियो भन्ने कुरा छ। भगाउनु मद्दत, भाग्नु मद्दत चाहिँ फेरि चाहिँ नि गर्यो भन्ने कुरा छ होइन। अनि को मार्फत दियो भने पाकिस्तानको कर्मचारी मार्फत त्यो दाउद इब्राहिमलाई इन्फर्मेसन दियो भने जुन पाकिस्तानको जुन कर्मचारीलाई पछि मारेको छ नि सार्पसुटर प्रयोग गरेर इन्डियाले, तपाईँलाई याद छ, पाकिस्तानी कर्मचारीले मारेको छ, त्यही कर्मचारी मार्फत चाहिँ नि इन्फर्मेसन दियो, दाउद इब्राहिमको इन्फर्मेसन दाउद इब्राहिम चाहिँ उम्कन सफल भयो भन्ने कुरा छ होइन। त्यही कारणले गर्दा पनि त्यो पनि हो एउटा कारण, इन्डियाले हत्याकाण्ड गर्नुको कारण भन्ने त्यो पनि छ, थुप्रो छ है इन्डियाको हकमा चाहिँ थुप्रो चाहिँ नि छ होइन। त्यही कारणलाई जोडेर फेरि इन्डियाले के भन्छ भने यो त पाकिस्तानले त्यो कारणले मारेको भन्छ होइन।
पाकिस्तानले।
दाउद इब्राहिमको जुन लुकिरहेको ठाउँ लोकेसन चाहिँ दरबारले चाहिँ नि इन्डियालाई दिएको कारणले गर्दा र त्यही सेरोफेरमा उसको पाकिस्तानी जुन कर्मचारी मारियो नि त्यो कारणले गर्दा पाकिस्तानले चाहिँ यो घटना घटायो भन्ने कुरा छ।
ए अँ
इन्डियाको आरोपै त्यो चाहिँ फेरि नेपालीले लगाएको आरोप चाहिँ होइन।
अँ
अमेरिकन सिआइएको कुरा आयो फेरि त्यहाँनिर, कसरी आयो त अमेरिकन सिआइएको होइन?
अँ
अमेरिकन सिआइएको आउनुको कारण के भन्दाखेरि चिनसँग अमेरिका वार्ता गर्न चाहन्थ्यो हो त्यति बेला, त्योभन्दा अगाडि होइन। अनि माध्यम खोजिरहेको थियो, विश्वासिलो माध्यम खोजिरहेको थियो अमेरिकाले हो। अनि त्यसमा के इन्फर्मेसन गयो भने चिनसँग राजपरिवारको राम्रो रिलेसन छ भनेर इन्फर्मेसन गयो। चिनसँग सम्बन्ध हुन त महेन्द्र पालादेखि राम्रो हो है न त्यो अर्थमा। यो प्रस्ताव चाहिँ नि अमेरिकाले राजा मार्फत चिनसँग वार्ता गर्न प्रस्ताव पठाएको थियो भन्ने कुरा राजदूतले पनि भनेको छ है फेरि त्यो तत्कालीन राजदूत, नेपाली राजदूतले भनेको छ। अनि पठाउँदाखेरि त्यो कुराले इन्कार गर्यो अरे राजाले। अब त्यो कुरा त गोप्य रहनुपर्ने चिज हो नि त त्यहाँनिर उनीहरूको जो प्रयासहरू छ नि गोप्य रहेन। र अर्को कुरा के भने नेपाल चिनसँग स्पेसली बढी नै एट्याचमेन्ट देखियो, नजिक हुँदै गएको देखियो। चिनको जस्तै नेपालको भूभागमा या चिनसँग जोडेको सिमानामा अमेरिकनहरूले जुन गतिविधि गर्न चाहन्थे नि, त्यो गतिविधि गर्न सम्भव भएन अमेरिकाको लागि, त्यो पनि कारण हो भन्ने कुरा छ नि। यसरी विभिन्न व्यक्ति समूह
जस्तो एउटा कुरामा यहाँ रोकेँ ल, स्वार्थका स्टेक होल्डरहरूको बारेमा तपाईँले बताउनु भएन, मतलब सम्भावित कारणहरू र स्वार्थका स्टेक होल्डर होइन। दिपेन्द्रले गरेको हो भने त यसमा कुनै आशंका रहेन होइन, किनभने यसमा कुनै हामीले फेरि फर्दर के होला भन्ने कुरा रहेन। तर भारत, चीन, अमेरिका होइन अथवा अन्य शक्तिहरूको स्वार्थका कारणले दरबार हत्याकाण्ड भएको हो भने ज्ञानेन्द्र शाह डराउनु पर्ने होइन, किनभने भोलि उनी फेरि राजा बन्दाखेरि त फेरि यिनीहरूको स्वार्थ बाजियो भने त फेरि दरबार हत्याकाण्ड गराइदिएला। उनीहरूले चाह्यो भने त जे पनि हुँदो रहेछ। राजा ल्याउन त उनीहरूलाई गुहारिरहेको छन् होइन, राजा हटाउन उनीहरूलाई गुहार्न पर्यो होइन। भनेपछि यदि त्यो केस यदि तपाईँले भने जस्तो भारत अथवा अमेरिकीहरूको, विशेष गरी भारत र पश्चिमाहरूको इन्ट्रेस्टमा यदि राजदरबार हत्याकाण्ड गराइएको थियो भने त ज्ञानेन्द्र शाह यति धेरै स्ट्रङली अगाडि त आउनु नपर्ने हो नि त अहिले। जस्तो अघि हामीले भन्यौँ ज्ञानेन्द्र शाहको इन्ट्रेस्ट यहाँ छ भनेर, जुन अहिले आन्दोलन भइरहेछ त्यो उहाँलाई नै चित्त बुझाइदिनको लागि गरेको हुनसक्छ भन्ने पनि हामीले कुराकानी गऱ्यौँ होइन। यसमा तपाईँको धारणा के छ?
त्यही यसमा ज्ञानेन्द्र शाह मात्र होइन, नेपालको जुनसुकै नेताहरू पनि भारतसँग तर्सिन्छ, डराउँछ है। अब
भनेपछि भारतलाई अहिले कन्भिन्स चाहिँ उहाँले गरिसक्नुभयो त्यसो भए
होइन, भारतको हकमा उहाँले कन्भिन्स गरेको जस्तो मलाई लाग्दैन कि। भारत चाहिँ के चाहँदैन भने राजा चाहँदैन, क्लियर छ हो।
बटम लाइन हो र
विभिन्न कारणहरू चाहिँ नचाहनुका विभिन्न कारणहरू हुनसक्छ होइन। फेरि एउटा कारण के चाइनासँग नजिक भएको भन्ने कुरा गरेँ
होइन? तर भारतीय मिडियामा यत्रो बहस भइरहेछ बुझेँ, तर भारतीय मिडियामा अहिले नेपालमा राज संस्थाको पक्षमा जनता उत्रिए भनेर बहस एभ्रिडे भइरहेछ। नेपाली मिडियाभन्दा धेरै भारतीय मिडियामा बहस हुन्छ।
बुझ्यो भने त्यो किन भइरहेछ भने भारतीय मिडिया मात्र होइन, भारतको जुन आरएसएस स्पेसली हो नेपाललाई हिन्दू राष्ट्र चाहिँ बनाउन चाहन्छ। त्यो अब एकछिनमा नेपालीको लागि नै बनाउन चाहेको होस् जेसुकै होस् होइन। अब हामी अहिले अब बुझ्नेहरूले चाहिँ आरएसएसको हिन्दू कता
तर आरएसएस र अहिले मोदी सुन्नु न, तर आरएसएस र मोदीमै अहिले तपाईँको त्यो किसिमको भनौँ न कन्फ्लिक्ट छ होइन।
कन्फ्लिक्ट छ
भने अहिले तपाईँको त्यो के भन्छ उसको चाहिँ भाजपा चाहिँ आरएसएसको एउटा विङ्स मात्रै हो भनेर मोदीले मान्दैनन् के, बरु त्यो आरएसएस चाहिँ भाजपाको एउटा विङ हो भन्ने पक्षमा मोदी छन् अहिले।
हो हो।
भनेपछि विदाउट मोदीको कन्सर्न गोदी मिडियाहरूमा यो किसिमले बहसहरू चलिरहेको छ त? मेरो प्रश्न यहाँ हो क्या, त्यो आरएसएसको मात्रै कन्सर्न भन्न मिल्दैन कि सर?
यस्तो भने अनि देखाएको त हिन्दू राष्ट्र एक्कासी नदेखाइकन अहिले जे जति नेपालमा आन्दोलन टेक्ने आधार चाहिन्छ नि, अघि भने नि राज संस्था पुनर्स्थापनालाई जसरी चाहिँ नि टेक्ने आधार आन्दोलनको कुरा भइरहेछ नि अहिले, आन्दोलन टेक्ने आधार हो है। फेरि यो आन्दोलनमा अथवा चाहिँ नि व्यवस्था परिवर्तन हुन सक्ला, आन्दोलनलाई देखाएर सैनिकको पनि हुन सक्ला होइन, आन्दोलनलाई देखाएर विदेशीको दबाब पनि बढाउन सकेला, बुझ्नु भएन हो। भनेपछि यो अहिले जेसुकै जुनसुकै हालमा आन्दोलन चाहिँ होस् है, पहिला चर्को होस् हो, अनि त्यो देखाएर ल तपाईँले सुन्नुभएको होला योभन्दा अगाडि हिन्दू राष्ट्र चाहिँ नि स्वीकार्ने हो भने यो आन्दोलन हामी रोकाइदिन्छौँ भनेर पनि आएर नि त भन्ने सुन्नुभएको छ कि छैन?
त्यो सुने त छैन, तर त्यो प्रश्न चाहिँ कहाँ हुन्छ भने गगन थापा नै अहिले हेर्नुहोस् न, सबभन्दा बढी सेक्युलरको चाहिँ तर्क गर्ने उनी होइन, सेक्युलरिजमको तर्क गर्ने, अहिले चाहिँ राज्यको धर्म हुन्छ, धर्मनिरपेक्षताको पक्षमा हामी थिएनौँ भनेर बोलिसके।
त्यो त अहिले बढी चाहिँ नि धर्म सापेक्षताको कुरा आइरहेको छ हो। अब मैले तपाईँलाई योभन्दा अगाडिको इन्टरभ्यूमा एउटा के भनेको थिएँ भने माओवादीले पनि यो राजावादी आन्दोलनलाई टेकेर के गर्न चाहन्छ भन्ने कुरा मैले भनेको थिएँ है।
माओवादी पनि
अहिले न्युज पनि आइरहेको छ हेर्नुहोस् है, त्यही है, बार्गेनिङ गर्न चाहन्छ, सत्तामा पुग्न चाहन्छ, राजावादीलाई देखाएर आन्दोलन देखाएर सत्तामा पुग्न चाहन्थ्यो, त्यो इन्कार गरेपछि यो अर्को आयो भन्ने कुरा अहिले आइरहेको छ है। यो स्पेसली रमेश लेखकको सवालमा जुन यो भिजिट भिसा काण्डको सवालमा आइरहेको छ नि यो कुरा हो। रियालिटी जोसुकै पनि छ नि, खेल्न त चाहन्छ, खेल्ने स्पेस त खोज्छ नि। त्यो खेल्ने स्पेस भनेको आन्दोलन हो। भारतले अहिले खेल्ने स्पेस खोजेको भने आन्दोलन हो। हो, हाम्रो कुरा मान्दैन भने हामी उनीहरूलाई त्यो गरौँ त भनेर राजालाई नै त्यो शक्तिशाली बनाइदियो नि त भन्ने। तर राजा चाहँदैन भन्ने कुरा उनीहरूकै नेताले स्पष्ट मिडियामा भनेको छ, तपाईँले देख्नुभयो होला। नेपाल हामी हिन्दू गणराज्य चाहन्छौँ होइन,
होइन, त्यो त के भन्छ यसो प्रदेश स्तरीय नेताहरू, त्यो पनि तपाईँको के अरे यहीँ यता युपी बिहारका नेताहरू हुन् कि
त्यो भनेको छ होइन, माथिल्लो नेताले भनेको छ। यसमा परराष्ट्र मन्त्रालय स्तरका छ नि, हिजो काम गरिसकेकाहरूले पनि भनेको छ यो विषयमा।
माथिल्लो नेता होइन। अब पूर्व तपाईँको पूर्व ब्युरोक्रेसीका मान्छेहरूले, पूर्व ब्युरोक्राट्सहरूले भनेर त केही तात्विक असर पर्दैन।
तर म
अहिलेको संस्थापन पक्षको चाहिँ के भन्छ उद्देश्य के हो, उनीहरू के चाहन्छन् भन्ने कुरा त क्लियर आएको छैन।
अनि उनीहरू मैले भने त्यो भारतको अन्तर्राष्ट्रिय नीति भनेको नेभर चेन्जेबल के, यति बुझ्नुहोस्। चेन्ज नहुने नीति भनेको होइन अन्तर्राष्ट्रिय नीति हो उनीहरूको है। त्यो नेपालको हेर्ने दृष्टिकोण भनेको मोदीको के छ भन्दा पनि त्यहाँको सफ्ट ब्लकको के छ, रको के छ होइन, त्योसँग सरोकार राख्छ।
त्यसो भए एकातर्फ आन्दोलनमा भ्यागुताको धार नै पुग्दैन, अर्कोतर्फ भारतको पनि अहिले तत्काल राजावादीहरूप्रति आउँदैन सेन्टिमेन्ट।
तपाईँ हेर्नुहोस् न, यदि राजा चाहेको भए उनीहरूले दुर्गा प्रसाई त उनीहरूसँग पटक पटक सल्लाह गर्ने मान्छे हो नि होइन, संरक्षण खोजेको मान्छे हो नि होइन।
सेल्टर खोज्न गएको बिचरा पाएनन्।
होइन किन इजिली गिरफ्तार गर्न दिए त? जबकि नेपाल प्रहरीले त्यति सोचेको थिएन कि त्यसरी इजिली चाहिँ नि एक प्रकारले इन्डाइरेक्ट सपुर्दगी हो त्यो होइन, डाइरेक्ट त गर्नु हामीसँग ट्रिटी छैन होइन। जुन चलन छ नि एउटा क्रिमिनललाई पक्रेर बुझाउने जुन प्रचलन छ नि दुई देशबिचमा, त्यही स्टाइलले चाहिँ नि इजिली हस्तान्तरण गर्यो नि, सुपुर्दीबाट हस्तान्तरण गर्यो नि होइन, सुपुर्दी गर्नु मिल्यो त्यसलाई एक प्रकार इजिली हस्तान्तरण गर्यो नि होइन, इजी वे दियो नि।
सुपुर्दगी भन्न मिल्दैन।
त्यो भनेको यदि राजाप्रति उनीहरू पोजिटिभ थियो भने दुर्गा प्रसाईलाई त्यसरी समात्न सक्छ भने नेपाल प्रहरीले सोचेको थियो नि। हेर्नुहोस् त्यहाँ नेपाल प्रहरीको त्यति बेलाको त्यसमा हेर्नुहोस् है, उनीहरूले पनि त्यति इजिली समात्छ भनेको छ नि त्यसैले उनीहरूले के भन्यो भने त्यहाँ भारतमा पक्राउ गर्ने बित्तिकै हामीले पक्रेको छैन भन्थ्यो सिधै
त्यही त नेपाल प्रहरीले
होइन। यो काम के भने अब मैले यो मेरो अनुमान कुरा होइन, फेरि इन्डिया नेपालमा राजा चाहिँ चाहँदैन
त्यो कुरा ज्ञानेन्द्र शाहले बुझे। त्यसो भए ए त्यही भएर बरु हृदयनाथलाई राजा बनाएर भए पनि अगाडि जाउँ।
बुझेको छ, अनि इन्डिया हृदयेन्द्रलाई राजा बनाउन चाहन्छ। अब उनीहरूको स्वार्थ आफ्नो होला होइन, जस्तै अब हिमानीको कुरा छ होइन, अब नाइबी हिमानीलाई राखेर जसले उनीहरूको इन्डियनहरूको कसो भने त्यो व्यक्तिवादी शैली भनौँ न, बदला लिने, यो चाहिँ फिल्महरूमा पनि देखाएको जस्तै के इगो राख्ने, तिमीलाई हामी सिद्ध्याएरै देखाउँछौँ भन्ने जस्तो हुन्छ नि हो। त्यही भएर यो चाहिँ नि इन्डियाको सवालमा के छ भने इन्डियनहरूले मिडियाले भन्ने छ इन्डियनको कुनै अफिसियलले चाहिँ नि राजाको पक्षमा बोलेको तपाईँले देख्नु भएको छ? रेस्पोन्सै गरेको छैन, तपाईँ त्यति मान्नुहोस् न हो। जसरी पछिल्लो पटक चाहिँ नि परराष्ट्र मन्त्रीलाई समेत रेस्पोन्स गरेन भन्छ नि नेपालको परराष्ट्र मन्त्री, अब प्रधानमन्त्रीलाई त बोलाएकै छैन होइन। त्यस्तै राजा कयौँ पटक गए नि इन्डिया, तपाईँले त्यहाँको कुनै चाहिँ नि आधिकारिक सरकारी लिडरले भेटेको तपाईँले देख्नु भएको छ?
छैन। अब यहाँ राजावादीहरूले चाहिँ काने खुसीमा चाहिँ भेटेका छन्, फेरि भन्छन् ए अमित शाहलाई भेटिसके, मोदीलाई भेटिसके भन्छन्।
त्यही त अब भेट्ने त कसले नेपालीको अरू सामान्य व्यक्ति कसले भेटे भेटे त्यो अर्को कुरा क्या, तर आधिकारिकमा छैन त्यहाँ होइन, देखिँदैन। अब भेटेको कसँग देखिन्छ भने अब गभर्मेन्टको माथिल्लो तह भनेको त्यही मुख्यमन्त्रीलाई भेटेको देखिन्छ होइन, आरएसको व्यक्तिहरूलाई भेटेको देखिन्छ।
भनेपछि यो
अस्ति अस्ति आएको चाहिँ नि सल्लाहकार चाहिँ नि होइन भेट्यो भन्ने कुरा छ, त्यो अब त्यो पनि एकदम आधिकारिक रूपमा कहीँ कति कस्तो कतिबाट पुष्टि भएको देखिँदैन सोल्टीबाट होइन, भेट्यो भन्ने देखिन्छ
होइन, त्यो त आधिकारिकै हो, त्यो त आधिकारिकै हो। एबी माथुरले भेटेको भन्ने कुरा चाहिँ
पनि देखिन्छ होइन। अब भन्ने आयो तर त्यो अब गएको भन्ने देख्यो, आएको समय गएको भएपछि भेट्ने होला भन्ने हो, छुट्टै एक घन्टा ग्याप भयो अरे त्यो भन्ने कुरा हो त्यहाँनिर।
होइन, तर विश्वस्त स्रोत अनुसार चाहिँ भेट भएकै हो, यसमा चाहिँ म ग्यारेन्टी लिन्छु।
अब ओके, त्यसमा अब यसबाट भने मैले भने भारतले अहिले राजावादीहरूलाई है फेरि धर्मको नाममा चाहिँ उनीहरू चाहन्छ, हिन्दू राष्ट्र कायम गर्न चाहन्छ, स्पेसली त्यो आरएसएस चाहन्छ। अघि भने किन कारण पनि भने होइन, आफ्नो
भनेपछि राज संस्था अहिले तत्काललाई चाहँदैन, यसरी बुझौँ हामी, होइन त?
अब देखिँदैन। अब होइन त्यही भुटानको जस्तै मान्छु भन्यो भने होला होइन, अब त्यो कति सम्भव छ, त्यो पनि म मान्छु भने कति सम्भव छ?
त्यसो भए एउटा निष्कर्षमा चाहिँ हामी के पुग्न पर्यो भने नि, भारतले अथवा अमेरिकाले दरबार हत्याकाण्ड गराइदिएको हो भने होइन, त्यो घटना त भोलि पनि गराउन सक्छ होइन, राजा ज्ञानेन्द्र त डराउनु पर्ने। हिमानी ट्रस्टले आज दीप प्रज्वलन गर्दैछ 22 वर्ष पछाडि, योभन्दा अगाडि आजसम्म काहीँ दीप प्रज्वलन गरेर सुन्नु भएको छ?
गरेको थिएन, गरेको थिएन,
अझ नारायणहिटीभित्रै गर्ने उनीहरूको प्लान थियो, नारायणहिटीमा भोटे ताल्चा लगाइयो भन्ने कुरा आयो।
प्लान थियो।
पहिलोपटक हिमानी ट्रस्टले चाहिँ वीरेन्द्रको वंशको नाममा तपाईँको दीप प्रज्वलन गर्दैछ भनेपछि अहिले उहाँहरूमा आँट आएको हो कि त्यो अब भारतले जे गरे पनि गरोस् होइन, अमेरिकाले जे गरे पनि गरोस्, अहिले चाहिँ आँट आएको हो कि के हो सर?
होइन, यो आँट आएको भन्दा पनि पछिल्लो के देखियो भने दरबार हत्याकाण्डको सम्भावना होइन। एउटा त्यो हुन त योभन्दा अगाडि राजा वीरेन्द्रको त्यति बेला हत्या हुँदा जस्तै हिमानी छोड्दो ज्ञानेन्द्रमा त्यस्तो कुरा देखिएन भन्ने थियो नि त होइन। स्याडनेस छ नि एक प्रकारले, जुन आफ्नो दाजुको परिवारै हत्या भएकोमा जुन प्रकार देखिनु पर्थ्यो नि, देखिएन नि त्यति बेला है फेरि। अब पछिल्लो पटक त अहिले देखाउँदै आएको छ, देखिँदै आएको छ है फेरि, होइन त। अब यो कारणले गर्दा अब एउटा अर्को कुरा के भन्दाखेरि हाम्रो जगतमान, हाम्रो प्राज्ञ जुन डाक्टर जगतमान गुरुङ उहाँले के हालेको हुन्छ भने, यो मैले अरूबाट पनि सुनेको छु होइन, यो आत्माहरू भत्किरहेको छ भन्ने कुरा चाहिँ त्यसलाई शान्त नगरेसम्म हो पोजिटिभनेस केही पनि आउँदैन भन्ने कुरा छ अरे भन्ने कुरा छ नि।
होइन, त्यो कुरा त मलाई उसले पनि भन्नुभएको छ, अङ्गिरस नेउपाने बाजेले पनि भन्नुभएको छ। उहाँले के भन्नुभएको छ नि, दरबार हत्याकाण्ड भए पछाडि धेरै दिनसम्म नारायणहिटी दरबार परिसरमा त राजा ज्ञानेन्द्र सुत्नु नै भएन अरे, उहाँ निदाउनै सक्नु भएन अरे।
हो हो हो
अनि त्रिभुवन सदन भत्काउनको लागि उहाँले चाहिँ सुझाव दिनुभयो, त्यो त्रिभुवन सदन भत्काए पछाडि चाहिँ अलि उहाँ चेनले सुत्नु थाल्नुभयो अरे क्या।
हो हो
भनेपछि अहिले चाहिँ उहाँ अलिक चेन त्यो भत्किएको आत्माहरूलाई चाहिँ स्वस्ति शान्ति सबै गराइसक्नु भयो कि जगमान गुरुङको माध्यमबाट तन्त्र मन्त्रबाट चाहिँ, त्यही भएर चाहिँ
त्यता त्यो लाइनमा एउटा लाइन त्यो पनि लिएको हुनसक्छ कि
त्यो तन्त्र मन्त्र मार्फत चाहिँ अहिले चाहिँ जस त्यो सबै शान्त बनाएको भएर अहिले उहाँले दीप प्रज्वलन गर्न खोजेको हो कि?
हो, त्यो मृत आत्मालाई शान्त नगरेसम्म कुनै पोजिटिभनेस आउँदैन भन्ने अर्थमा छ नि यतातिर लागेको हो कि भन्ने मलाई लाग्छ है फेरि। नभए यो आज 22 वर्ष बाल्दैछ, योभन्दा अगाडि पनि 21 वर्ष त के छ नि, मतलबै गरेन नि एक प्रकार होइन हो।
ए
त्यही भएर यो जुन दरबारको कुरा छ नि, दरबार चाहिँ निलाई यो आत्माहरूलाई शान्त पार्ने कुराको अर्को पार्ट हो होइन। अनि अब मृतकलाई सम्मान गर्नु हाम्रो कल्चर पनि हो एक प्रकारले, अनि त्यो गर्नु पनि स्वाभाविक हो। अब हिमानीबाट सुरु भयो त्यो अर्को कुरा हो, हिमानीबाट सुरु हुँदैछ,
ठिकै छ, त्यसलाई हामी स्वागतकै रूपमा लियौँ है त।
स्वागत रूपमा लिनु, पोजिटिभ रूपमा लिनुपर्छ होइन, पोजिटिभ कुरा। हुन त म त के भन्छु भने नेपालमा कसैले राज्य सञ्चालन गर्नु छ भने पहिला त्यो सतीको श्रापबाट मुक्ति गर्नुपर्छ, के गर्नुपर्छ, कोटी होम गर्नुपर्छ, के गर्नुपर्छ, पहिले त्यो मुक्त गर्नुपर्छ भन्छु कि। यहाँ राम्रो गर्नु चाहने कसैको राम्रो हुँदैन भन्छ नि, सतीले श्रापेको देश भने हामीले त्यो पढेको छौँ नि होइन। त्यस्तै यो जुन श्रापदेखि लिएर यो पितृहरूको हामी अब नेपाली कल्चरमा त हामी पितृहरूलाई पनि मान्छौँ होइन, अब यो मृत आत्माहरूलाई पनि अझ मान्छौँ। त्यही भएर यो त्यतातिर हो होइन। त्यसले एउटा सिम्प्याथी पनि आउँछ है फेरि। अघि मैले भने नि सुरुमा एकपटक भने यो जुन नेवार कम्युनिटीको जुन वीरेन्द्रसँग भएको एट्याचमेन्ट जुन छ नि, त्यो एट्याचमेन्ट जति थियो नि त्यो ज्ञानेन्द्रसँग भइसकेको छैन क्या।
ल ठिकै छ सर, अब हामीले निकै धेरै विषयवस्तुहरू समेट्यौँ, तपाईँलाई समय दिनुभयो, समयको लागि धन्यवाद दिन चाहे सर।
ल मलाई पनि के कुरा राख्न मौका दिनुभयो त्यसको लागि धन्यवाद होइन। अब म पटक पटक त्यही कुरा भन्छु, नेपालीको एउटा के छ भने राम्ररी नसुन्ने राम्ररी नबुझ्ने बानी छ होइन, कमसेकम सुन्ने त्यसपछि बुझ्ने हो।
अनि मात्र निकास निस्किन्छ जस्तो लाग्छ होइन। नेपाल मलाई त के लाग्छ भने नेपाल अहिले जुन प्रब्लम आइरहेको कारणै के हो, नेपाली हो जस्तो लाग्छ अरूभन्दा पनि।
त्यो त पक्कै हो नि।
कुनै नेताले भन्यो तत्काल विश्वास गर्ने, आफूले मन परेको व्यक्तिले भनेपछि होइन। अझ त नेपालीको एक्सपेक्टेसन नि यसरी नेगेटिभनेस भइसक्यो कि नेगेटिभ मात्र कुरा सुन्न चाहने क्या, कसैलाई ठोक्दैछ कसैलाई टोक्दैछ भन्ने इत्यादि छ नि, कुरा मात्र सुन्न चाहने, राम्रो न्युजै सुन्न नचाहने, विश्वासै नगर्ने राम्रो कुरामा होइन, नराम्रो कुरामा आकर्षण हुने त्यो हुन त त्यो डिप्रेसनको कारण हुन्छ भन्छ होइन।
राम्रो न्युज सुन्न नचाहने।
डिप्रेसनको सिम्टम्स हो, धेरै नेपालीमा डिप्रेसन पनि छ होइन, विभिन्न प्रब्लम छ नि, चाहे घराइसी हो चाहे रोजगारीको होस् होइन। त्यही भएर जोसुकै कुरा पनि छ नि अलिक बुझेर सुनिदिनुहोस् कि, पढिदिनुहोस्, सुनिदिनुहोस्, अनि मात्र छ नि त्यसको आलोचना विरोध के गर्ने त्यो गर्दा राम्रो हुन्छ जस्तो लाग्छ, समर्थन होइन के गर्ने त्यो गर्दा राम्रो हुन्छ जस्तो लाग्छ भन्ने म यसै तपाईँ मार्फत नै आग्रह गर्न चाहन्छु।
हस्
धन्यवाद।
हस्, thank you very much sir.